यो सेपमा हजुरहरूले क्लिक गर्नुभयो भने के हुन्छ भने यो फर्मेट अप्सन एक्टिभ भएर आउँछ। अब फर्मेट अप्सन एक्टिभ हुन बित्तिकै तपाईँले यसमा कस्तो खालको राख्ने हो, यहाँ डिजाइनहरू आइहाल्छ, तपाईँले यहीँबाट छान्न सकिहाल्नुहुन्छ। यो राख्ने कि यो राख्ने कि, त्यस्तै यहाँ तल ड्रप डाउनमा छ, अरू पनि छन्, यो राख्ने कि, जस्तो ल मैले यो निलो राखेँ। अब होइन यहाँ भइरहेको भन्दा फरक राख्ने हो भने पनि तपाईँले यो फर्मेटको सेप फिल्डमा गइसकेपछि तपाईँले यहाँबाट यी रङहरू चाहिँ छान्न सक्नुहुन्छ। जस्तै ल यो राखौँ। अब मैले यो ब्याकग्राउन्डमा त राखेँ तर यसको अक्षर राम्रो देखिएन, के गर्नु पर्यो भन्दा यसको टेक्स्ट फिल छ। फेरि टेक्स्ट फिलमा गएर तपाईँले यसलाई ल रातो बनाइदिनु भयो, रातो देखियो, अब बल्ल देखियो होइन। अब यो सेपको आउटलाइन राख्नु पर्यो भने पनि तपाईँले अघि मैले पिक्चरको बोर्डर जसरी राख्न सिकाएको छु त्यस्तै गरी राख्न सक्नुहुन्छ। जस्तै यो पर्पल कलर लगाउँ, यसमा चाहिँ तपाईँहरूले अलिक वेट बढाइदिने हो भने जस्तो यो सेप चाहिँ आइहाल्यो। अब अहिले फेरि सेप माथि फर्मेटको अप्सन छैन, किन छैन भने मैले यहाँ क्लिक गरेको छैन, यसमा क्लिक गरे भने आउँछ। अर्को सेपको इफेक्ट अघि हामीले यसलाई कसरी राख्ने त भन्दा यसरी राख्न पनि मिल्ने, अघि हामीले जसरी पिक्चरलाई राख्न सकेका थियौँ त्यस्तै गरी यसका फर्मेट सेपहरू पनि राख्न सक्छौँ। अर्को यहाँनिर तपाईँले भित्रको कुरालाई हेऱ्यो भने यहाँ टेक्स्ट इफेक्ट पनि छ। जस्तै टेक्स्टको आउटलाइन टेक्स्ट पनि फरक फरक बनाउन सक्नुहुन्छ। अब जस्तै यो टेक्स्ट बनाउने हो, तपाईँले यहाँ छुनुहोस्, यस्तो बनाइदिने हो, यहाँ छ, यसको पनि यो फर्मेटहरू छ। जस्तै मैले यस्तो बनाएँ है, यहीँ छ, यो कहाँ छ भन्नु होला, यसमा भेटिन्छ, यो स्मार्ट आर्टभित्र पनि 7मा स्मार्ट आर्टभित्र होला। यो टेक्स्ट फिल भयो, टेक्स्टमा को इफेक्टमा गइसकेपछि अब मैले यो स्याडो छ, स्याडोका यहाँ छान्न सक्छु। त्यसपछि म यसको टेक्स्टको आउटलाइन हेरेँ भने जस्तो म येल्लो, ल म यसको येल्लो आउटलाइन बनाउँछु। अहिले देखिएको छैन टेक्स्टको आउटलाइन त मैले पहेँलो बनाएँ, तर किन देखिएन भन्दा यसको वेट सानो छ। अब बाहिरतिर मैले ठुलो बनाएँ, मलाई कति देखाउँदा ठिक्क लाग्छ, यति पहेँलो देखियो। अब टेक्स्ट फिल कस्तो चाहियो, जस्तो रातो चाहियो, यहाँ रातो बनाइदिनुहोस्, यसबाट पनि यो एउटा चेन्ज हुन्छ है त। इन्सर्टमा गइसकेपछि सेप कसरी हाल्ने भन्ने कुरा यहाँ भयो। अब सेपमा गोलो अर्को ल्याउनु हो कि तपाईँले कस्तो ल्याउने हो, त्यसपछि यहाँबाट सेपहरू तपाईँले ल्याउँदाखेरि कुन सेप चाहिने हो यहाँ चाहिँ ल्याउन सक्नुहुन्छ है। अब यसमा एउटा तपाईँहरूको के छ भने मलाई यो सेपभित्र, जस्तै म अर्को एउटा नयाँ सेप ल्याउँछु, सेपभित्र इन्सर्टमा गएँ, फेरि सेपमा ल्याएँ, सेपभित्र ल एउटा मैले सिम्बल ल्याएँ, ल यो कल आउट जस्तो छ, यो कल आउट मैले बनाएँ। यत्रो कसरी बनाउने भन्ने केही समस्या छैन, यसलाई जति ठुलो तान्नुहुन्छ यो ठुलो चाहिँ तान्दै जाँदा भइहाल्छ। अब यहाँभित्र चाहिँ तपाईँले इमेज राखिदिनु पर्यो भने कसरी राख्ने भन्दा सेप आउटलाइनमा जानुहोस् होइन। यसको सेप आउटलाइनमा चाहिँ तपाईँले कलर कस्तो बनाउनुहुन्छ बनाउन सक्नुहुन्छ। सेप फिल्डमा जानुहोस्, सेप फिल्डमा गइसकेपछि पिक्चर छान्नुहोस्। पिक्चर अब तपाईँले फ्रम फाइल तपाईँ कम्प्युटरबाट देखाउँछ, मैले कम्प्युटरबाट फेरि फाइल ल्याएँ भने जस्तै फेरि मैले यही तस्बिर राखेँ, अहिले भेटिएको छ, हेर्नुभयो भने ठ्याक्कै हेर्नुहोस् यो सेपमा चाहिँ तपाईँको पिक्चर चाहिँ आयो। यो अलिकति हामीलाई सेप चलाउँदै जाँदाखेरि काम लाग्ने छ। यो सेपमा अब तपाईँले ठुलो सानो कति बनाउने हो यसरी बनाउन पनि सक्नुहुन्छ। अब यो सेप चेन्ज गर्छु भन्न पनि पाइन्छ, यो एडिट गर्न पनि पाइन्छ होइन। यतिसम्म आइरहनु भएको छ सर म्याडमहरू, छिटो भयो भने पनि भन्नु होला है। मैले सेपभित्र पिक्चर हाल्ने तरिका पनि भने। अब अर्को, अब फेरि एउटा म फेरि अर्को सेप लिन्छु, मानौँ गोलो सेप लगेँ, गोलो यत्रो बनाएँ, यत्रो बनाइसकेपछि यहाँनिर यो सेपमा छोइसकेपछि एउटा फर्मेट भन्ने अप्सन एक्टिभ भयो। यहाँ एडिट सेप भन्ने छ, एडिट सेपमा गइसकेपछि चेन्ज गर्न मन लाग्यो भने म चेन्ज पनि गर्छु होइन। तर एडिट पोइन्ट गरेँ, ल म एडिट पोइन्ट गरेँ भने मलाई यसलाई अलिकति बङ्ग्याउन मन लाग्यो भने चाहिँ यहाँबाट जानुभयो, यस्तो बनाइदिनु भयो। कहिलेकाहीँ हामीलाई यस्तो बनाउनु पनि चाहिने हुन्छ नि, यसलाई यस्तो बनाइदिनु भयो, यहाँ तान्ने।
अब तपाईँले अर्को पोइन्ट तान्न भन्दा चाहिँ यहाँबाट तान्नुहोस्, यहाँबाट यसरी तन्काइदिनुहोस्। अब यहाँ तान्नुहोस्, यहाँबाट यसरी तन्काइदिनुहोस्। यसले कस्तो खालको सेप बनाउन चाहनुहुन्छ त्यो चाहिँ तपाईँहरूले एडिट सेपबाट पनि बनाउन सक्नुहुन्छ है त। यसलाई यस्तो बनाउने, यस्तो बनाउने है, तपाईँहरूको यो इच्छाको कुरा भयो। अब यसलाई फेरि यहाँ ल्याइदिनुहोस्। यसरी सेप चेन्ज गर्न पनि यो एडिट गर्न सक्नुहुन्छ। अब इन्सर्टको कुरा थियो, पिक्चरमा ब्याकग्राउन्ड हुन्छ। कहिलेकाहीँ के हुन्छ भने यो तस्बिर ल्याइन्छ होइन, तस्बिरमा ल यो तस्बिर भयो। यो तस्बिर अब घुमाउनु पर्यो भने यो बाङ्गो उल्टो भएको छ होइन, घुमाउनु पर्यो भने यतापट्टि हेर्नु होला, यहाँ माथिपट्टि एरो घुमाएको छ, यसलाई यसरी समातेर घुमाइदिनु भयो भने घुमिहाल्छ है। यो घुम्यो। अब यो हामीलाई पिक्चरलाई ब्याकग्राउन्डमा राख्नु पर्यो, अगाडि टेक्स्ट राख्नु पर्यो। के गर्ने? अब एउटा टेक्स्ट बक्स ल्याउनुहोस्, एउटा अर्को बक्स राख्नुहोस्, यो बक्स राख्नुहोस्। ल म यहीँ यो पिक्चरमाथि लेखिदिन्छु, धुमपान स्वास्थ्यका लागि हानिकारक छ होइन। ल हानिकारक छ भयो। अब यो पनि देखाउनु छ, योलाई ब्याकग्राउन्डमा राख्नु छ, यसलाई ठुलो अक्षर बनाउनु छ। यसलाई मैले भने तपाईँले के गर्नु पर्यो भने यसको पहिला ब्याकग्राउन्ड हटाउनु पर्यो। ब्याकग्राउन्ड हटाउनु भएन भने के देखिन्छ त्यहाँ तपाईँले देखिहाल्छ। त्यो ब्याकग्राउन्ड हटाउनको लागि फर्मेटमा जानुहोस्, अनि यहाँ गइसकेपछि यहाँ हेर्नुहोस् त, यी छन्, यहाँ ब्याकग्राउन्ड नभएकाहरू पनि छन्। अर्थात् सेप फिलमा गएर नो फिल गरिदिनु पर्यो। नो फिल गरेपछि बल्ल यो देखियो है। अब यहाँ देखिसकेपछि अब तपाईँहरूले यो टेक्स्टमा छुनु भएन भने चाहिँ अर्को पिक्चर छुन्छ। टेक्स्टलाई ठुलो बनाइदिनुहोस् है, अनि यो यसलाई ठुलो बनाइदिएर अक्षरहरू पनि ठुला बनाइदिनुहोस्। जस्तै यसलाई रातो बनाइदिनुहोस्, फेरि त अक्षरहरू रातो भयो। यसरी यसलाई बोल्ड गरिदिनुहोस्, अझै ठुला बनाउने हो भने बनाउनुहोस्। अब यसमा के हुन्छ भने यो पिक्चरलाई हामीले अगाडि राख्ने कि पछाडि राख्ने भनेको ब्याकग्राउन्ड सेन्ड ब्याकवर्डमा राखिदिन सक्छौँ, ब्रिङ फरवर्डमा राखिदिन सक्छौँ। कहिलेकाहीँ यो अगाडि पछाडि कसरी राख्ने भन्ने आउन सक्छ समस्या। पिक्चरमा जानुभयो भने यो ब्रिङ फरवर्ड र सेन्ड ब्याकवर्ड भन्ने अप्सन छ, यसबाट तपाईँहरूले एउटा चित्रपछि अर्को चित्र चाहिँ अगाडि राख्न सक्नुहुन्छ। जस्तै यो अगाडि छ होइन, यो नेपालको अहिले यसले छेक्या छ, धुम्रपानको भन्दा अगाडि छ, तर यसलाई पनि अझ योभन्दा पछाडि राख्नु पर्यो भने चाहिँ हजुरहरूले यसलाई लगेर सेन्ड ब्याकवर्ड गरिदिनु भयो भने यो पछाडि गयो। किन पछाडि गयो भन्दा यो केले छेक्यो, चित्रले छेकेको छ होइन। अनि चित्रलाई ब्रिङ फरवर्ड गरिदिनु भयो भने फेरि के हुन्छ, ब्रिङ फ्रन्ट भन्यो भने चित्र अगाडि आउँछ, फेरि त्यो पछाडि जान्छ होइन। यसरी यो इन्सर्टमा हामी सेपहरू ल्याउने काम चाहिँ गर्न सक्छौँ। यसमा केही छ सर म्याडमहरू? अब म अलि अगाडि गएँ। यो आइकन भन्ने छ, यो 19मा नयाँ सुविधा छ, यो इन्टरनेटमा मात्रै चल्छ। यहाँ आइकन भन्नेमा जानुभयो भने तपाईँहरूले चाहिने खालका आइकनहरू, ससाना आइकनहरू चाहिँ यहाँ पाउन सक्नुहुन्छ। यो इन्टरनेटमा मात्रै चल्छ है, फेरि बाहिर चल्दैन। जस्तै मलाई एनिमलको आइकनहरू चाहिएको छ, जस्तै जे माछाको चाहियो, मैले यहाँ माछा ल्याएँ, इन्सर्ट गरेँ, कहाँ गयो, यहाँ आयो माछा, अब यहाँ राख्न सकेँ। जस्तै मलाई नेपालको प्रमुख नदी भने फेरि इन्सर्टमा गएर आइकनहरू ल्याउनु छ भने चाहिँ यहाँबाट ल्याएँ। यहाँ पनि अब एनिमल्स एनालाइटिक के के हजुर।
सर, यो आइकन कताबाट निस्कियो सर?
अब तपाईँहरूको 7 र 13 हो भने त्यसमा चाहिँ हुँदैन सर।
आइकन निकाल्नलाई हामी कता जानु पर्यो सर?
अफिस 7 र 10 13 हो भने हुँदैन, यो 16 र 19मा मात्रै।
हजुर, हजुर, त्यही भएर भेटिएन। हुन्छ
त्यो चाहिँ हुँदैन है।
हुन्छ।
यहाँ चाहिँ जस्तै यो राख्न मिल्यो, यो आइकनहरू चाहिँ हामीले यहाँबाट राख्न सक्छौँ।
हस्।
अर्को अब यो 19मा अर्को राम्रो विशेषता भनेको एउटा यहाँ 3D model भन्ने छ। 3D मोडेलमा गयो भने अब म 3D model भनेको त हजुरले बुझिहाल्नुहुन्छ होला, म यहाँ देखाउन पनि प्रयास गर्छु।
अब मलाई 3D model मध्ये के देखाउनु छ, जस्तै मलाई चित्र एनिमलको चित्र देखाउनु छ भने म एनिमल यहाँबाट छान्छु, अनलाइनबाट लिएको, तपाईँको ल्यापटपमा पनि छ भने चाहिँ देखिन्छ। जस्तै अब मैले ल यो गाईको चित्र लगेँ है, 3D मोडेलमा लगेँ। अब यो 3D मोडेलमा के हुन्छ, इन्सर्ट हुन अलिकति टाइम लाग्छ। 3D मोडलमा गाई लग्यो, गाईको खुर यस्तो हुन्छ भनेर देखाउन त गाईको चित्र देखाए त गाह्रो हुन्छ होइन र, अनि पछाडि पुच्छर हुन्छ, गाईको थुन हुन्छ दुध दिने भनेर त्यो देखाउन त हामीलाई गाह्रो हुन्छ। त्यसकारण 3D मोडेलमा लगे भयो भने के हुन्छ भने एकदम सजिलो, हामीले जस्तो चित्र छान चाहेका छौँ त्यस्तै बनाउन चाहिँ सक्ने भयो है त। ल हेर्नुहोस् है, अब म यहाँ एउटा देखाउँछु, अलिकति सानो बनाउँछु पहिला। यो 3D मोडेलमा जानुभयो भने यो पनि 19को विशेषता हो है, त्यो 7मा भेटिँदैन। मैले 19 पछि इन्स्टल गर्नुभयो भने पनि सजिलो हुन्छ, त्यसका लागि पनि भनिदिँदैछु। ल यो गाई भयो। अब यो गाईलाई यो बिचमा छ नि, यसलाई चाहिँ यसरी घुमाउनुहोस् त है, यताबाट देखाउने हो भने यताबाट देखाउन मिल्यो। अघि त यस्तै राख्दा यति गाईको थुन देखिएको थियो, गाईको चारवटा थुन हुन्छन् भनेर देखाउनु पर्यो भने त देखिएन। अब यहाँ चाहिँ तपाईँले यसरी देखाइदिनु भयो भने ल हेर है, गाईको दुई चारवटा थुन छ भनेर चारवटा थुन देखिएको छ। ल गाईको पुच्छर छ भनेर देखाउनु पर्यो, यताबाट घुमाइदिनुहोस्। कताबाट घुमाउने हो, यसरी पनि घुमाउन सक्नुहुन्छ, यसरी पनि घुमाउन सक्नुहुन्छ, यसरी पनि घुमाउन सक्यो। ल हेर पुच्छर थुन यसो पछाडिबाट पनि हामी देखाउन चाहिँ सक्ने भयो। अब खुर देखाउनु छ, गाईको खुर कस्तो हुन्छ भनेर देखाउनु पऱ्यो भने हामीले सिधा पिक्चरबाट तस्बिरबाट त राम्रो देखिँदैन नि त, बिचमा यी काटिएको हुँदो रहेछ यस्तो हुन्छ भनेर देखाउनलाई यो हामी 3D मोडलको चाहिँ प्रयोग गर्न सक्छौँ है। एउटा यो विशेषता भयो इन्सर्टमा। अब यति गर्ने बित्तिकै माथि आउँछ, तपाईँले यस्तो राखिदिनुहोस्, आफ्नो स्लाइडमा के देखाउनु पर्ने हो त्यही देखाउनुहोस्, घुमाउनुहोस्, ठ्याक्कै राखिदिनु भयो भने अब हामीलाई गाईको चित्र अर्कै थियो, तर 3D मोडलबाट यस्तो देखाउनु पर्यो, यसलाई चाहिँ राखिदिनु भयो भने देखिन्छ। अब म अर्को इन्सर्टमा गएँ, यो 3D model smart आर्टमा भन्दा म तपाईँलाई स्मार्ट आर्टको कुरा चाहिँ छ होइन। स्मार्ट आर्टमा मैले अघि इमेज कसरी राख्न सकिन्छ भनेर त्यहाँ टेक्स्टको राख्ने कुरा थियो। म छोटोमा कति बज्यो, 6:30 हुन थालिसक्यो, 1 घन्टा मात्रै छ। बोरिङ त भएको छैन सर म्याडमहरू?
ठिक छ सर एकदम।
एकदम इन्ट्रेस्टिङ भइरहेको छ, इन्ट्रेस्टिङ भएको छ भुवन सर।
छैन सर।
ल हेरौँ है। अब यहाँनिर मैले अलिकति तपाईँहरूलाई स्मार्ट आर्टको कुरा थोरै मात्र गर्छु, थोरै जस्तै हामीलाई कुनै प्रोसेस देखाउनु पर्यो होइन, प्रोसेस देखाउनु पर्यो भने के को कसरी देखाउने त भन्दा तपाईँले यहाँ चाहिन सक्छ। जस्तै यहाँनिर मैले यो सेट गरेँ, यहाँ चाहिँ आयो एउटा प्रोसेस देखाउनु पर्यो। जस्तै मान्छे बसाइसराईका कारणहरू तिनवटा थिए, जन्म, मृत्यु, बसाइसराई। के हो यो जनसङ्ख्या वृद्धिका कारणहरू भयो भने जन्म, मृत्यु, तपाईँले यस्तोमा देखाउन सक्नुभयो हुन्छ। यो स्मार्ट आर्टभित्र हुन्छ है,
अँ सर, स्मार्ट।
यो स्मार्ट आर्टभित्र यो भेटिन्छ। यस्तो चाहिँ तपाईँले यहाँबाट स्मार्ट आर्टभित्र ल्याउन सक्नुहुन्छ। म अब यो चाहिँ सजिलो छ, तपाईँले खेल्दै जानुभयो भने गर्न सक्नुहुन्छ।
अहिले हामीले
म अब तपाईँले अलिकति के यहाँ दिन सिकाउँछु भने यो चार्ट भन्ने छ, तपाईँहरूको इन्सर्टमा जानुभयो भने पनि भेटिन्छ, यदि जानु भएन भने पनि यो टाइटल एन्ड कन्टेन्टभित्रको स्लाइडमा जानुभयो भने त्यहाँभित्र एउटा यस्तो चार्टहरू देखाउँछ। जस्तो कि मेरो यहाँ पनि यहाँ होला, जस्तो अमरज्योतिमा यहाँ छ। जस्तै यहाँनिर हेर्नुभयो भने यो स्तम्भ चित्र देखिएको छ नि है, चार्ट
पानी 20 बोझ।
यहीँबाट पनि देखिन्छ, बाहिरबाट पनि देखिन्छ। इन्सर्टबाट हाल्नुभयो भने हामीले सजिलो हुन्छ काम गर्दै जाँदा। जस्तै मैले अब यहाँ चार्टमा इन्सर्ट गर्छु है, इन्सर्टमा गर्नु होला सँगसँगै, यो अलिकति टेक्निकल भित्र अलिकति टेक्निकल पार्ट चाहिँ यसमा छ, ध्यान दिनु होला। योमा गर्नुभयो भने म अहिले के गर्छु भने कुन कोलुममा लिन्छु कि line, pie chart, bar, area, यो धेरै छ, हामीलाई धेरै जसो चाहिने भनेको यो लाइन, पाइ चार्ट र कोलुमको हो। कोलुमको कुरा गरेँ, कोलुममा मैले ल यो आयो। अब यस्तो पनि कस्तो कोलुम लिने हो हामीले छान्न पर्ने हुन्छ है, छान्न पर्ने जस्तो मैले ल अहिलेलाई यहीलाई लगेँ। ल यो लगिसकेपछि तपाईँले यहाँ छुनुभयो भने यसलाई ओके गरिदिनु भयो भने यो यहाँ आयो। अब यहाँ अलिकति लोड भएको छ, पावर पोइन्ट not respond. चार्टमा जानुभयो है सर म्याडमहरू, यसमा चाहिँ हजुरहरूले अब यसमा चाहिँ हामीले ल यति आयो है, यति आउन बित्तिकै तपाईँको यदि खुल्या छ भने तपाईँको माथि एउटा एक्सेलको फाइल पनि खुल्यो होला, खुल्यो कि खुलेन? छ कि छैन?
कता खुलेको थियो, बन्द गरिदिएँ मैले त।
छ सर, छ,
खोल्नुभयो, बन्द गरिदिनु भयो भने जस्तै एक्सेलको फाइल चाहिँ बन्द नगरिदिनु, यो खोल्नु बन्द गरिदिनु। यो छैन भने यो चार्टबाट फेरि म सिकाउँछु। इन्सर्टमा जानुहोस्, चार्टमा जानुहोस्, चार्टमा गइसकेपछि यो छ, यसमा क्लिक गर्नुहोस्, ओके गरिदिनुहोस्। अनि तपाईँले यहाँनिर यो पनि आयो, एक्सेलको फाइल पनि आयो होइन। अब यो एक्सेलको फाइललाई नहटाउनु होला, किनभने हामीले डाटा भर्ने, त्यहाँ भरेको डाटाका आधारमा तल चाहिँ यो स्तम्भ चित्र बन्ने हो है। अब तपाईँहरूको पनि आयो होला, पहिलो कोलममा चाहिँ क्याटेगोरी 1 2 3 4 छ, अनि सिरिज 1 2 3 भन्ने छ, छ कि छैन?
ए छ।
छ। अब क्याटेगोरी 1 मा म के गर्छु भने जस्तै म
हजुर।
छ सर,
कक्षा 1 को लेख्छु है, विद्यार्थी विवरण भरौँ है। क्याटेगोरी 2 मा कक्षा 2 बनाएँ, क्याटेगोरी 3 मा कक्षा 3 बनाएँ, क्याटेगोरी 4 मा कक्षा 4 बनाएँ, तलतिर पनि लेख्नु छ अहिले ल कक्षा 5, तर यसले कक्षा 5 को लगाएको छैन अहिले, किन लगाएको छैन भने हेर्नुहोस् यहाँ माथि चढाउने बित्तिकै तलको स्तम्भमा आयो कि आएन? कक्षा आयो होइन, कक्षा 1 2 3 4 5 भनेर आयो नि, पाउनुभयो नि है।
हजुर।
जस्तै अब यो सिरिज 1 मा म के लेख्छु भने यसलाई कक्षा बनाऊँ, कक्षा आयो।
हजुर।
अब जस्तै कक्षा 1 मा 10 जना विद्यार्थी छन् नै, अब केटा केटीको छुट्याउँ, 10 जना केटा 10 को भयो, यसमा चाहिँ ल 11 मानौँ, अब यसलाई 11 र गर्दाखेरि 21 भयो, यति भयो। अनि त्यसपछि कक्षा 2 मा अब यो सिरिजलाई तपाईँले चेन्ज गर्नु पर्यो। सिरिजमा के छ भन्दा छात्र भन्ने भयो होइन, छात्र 10 जना, अनि यतापट्टि छात्रा बनाउनु पर्यो होइन, छात्रा बनाउनुहोस्, एडिट गर्न मिल्छ, जम्मा बनाउनुहोस्, जम्मा बनाउनुहोस्, 21 भयो। कक्षा 2 मा ल 5 र 6 छन्, 11 जना भए। अब हेर्नुहोस् यहाँ भयो भने तल त्यही अनुसारको सर्दै जान्छ। अहिले कक्षा 1 को धेरै लामो देखियो, कक्षा 2 को 3 को सानो देखिसकेको छ नि। अब हामी कक्षा 3 मा गयौँ, कक्षा 3 को 7 जना भयो, ल यसमा 9 जना भयो, 16 जना भयो। त्यसो कक्षा 4 मा 4 जना भयो, 6 जना भयो, ल 10 जना भयो। अब कक्षा 5 मा 11 जना केटा, 11 जना केटी, 22 जना भयो भने तपाईँहरूले यहाँ चाहिँ यो आइहाल्यो होइन। यतिसम्म आयो कि आएन? तपाईँले देखियो कि देखिएन?
देखिएछ सर, सर देखिएछ।
ल यति कक्षा देखियो, तपाईँको छात्र छात्रा जम्मा देखियो भने अब तपाईँले गर्न पर्ने एउटा काम छ। जस्तो कि अब कक्षा यो निलो रङले छात्र देखाएको छ, यो रातो पहेँलो खैरो खैरो रङको छ, अर्को कालो खैरो रङको छ, यसले जम्मा देखाएको छ भने अब तपाईँहरूले छात्रा कति हो त ठ्याक्कै भन्न सकिन्। जस्तै 10 को सिधा हेर्दा 10 होला जस्तो लाग्छ, तर यो यसमा छात्रा चाहिँ त्यही 11 12 हो कि भन्ने जस्तो लाग्छ होइन, तल यता स्तम्भ चित्र। त्यसका लागि हामीले यो डाटा चाहिँ यसको माथि आउने बनाइदिनु पर्यो भने पहिला यो निलोमा क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, एड डाटा लेभल भन्ने छ, एड डाटा लेभलमा गएर एड डाटा लेभल गरिदिनु हो भने हेर्नु त यो सबै कक्षा 10 को कक्षा 1 मा 10 जना छात्र थियो, 2 मा 5 जना थियो, 3 मा 7 जना, 4 मा 4 जना, 5 मा 11 जना भयो। त्यस्तै गरी यसलाई पनि गरिदिनुहोस्, यसलाई एकैचोटि पनि गर्न मिल्छ, तपाईँले सजिलो होला भनेर मैले एक एकचोटि भनेको छु। यसमा पनि गरिदिनुहोस्, राइट क्लिक गर्नुहोस्, एड डाटा लेभलमा जानुभयो भने एड डाटा लेभल है, यहाँ हेर्नु होला, एड डाटा लेभलमा जानुभयो भने यहाँ चाहिँ सबैको देखियो।
के गर्ने अरे सर?
अब कक्षा 1मा 10 11 जना, 10 जना छात्र, 11 जना छात्रा छन्, जम्मा 21 जना छन्, भयो कि भएन? अब यो एक्सेल फाइलले तपाईँले बन्द गरिदिए पनि केही भएन, बन्द गरिदिन सक्नुहुन्छ। अब हाम्रो चार्ट क्लियर भयो।
एकैछिन है सर, एकैछिन है।
हजुर हजुर।
यो सङ्ख्या त्यो पहिला एड डाटामा लेभलमा गएर क्लिक गर्नु भने सबैमा त्यो एकैचोटि आउनलाई के गर्दै जाने हो सर? प्रत्येकमा जाने कि सङ्ख्या?
जस्तो एउटा स्तम्भमा हजुरले पहिला क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, अनि एड डाटा लेभल गरिदिनु त सर।
हजुर हजुर सर। हजुर, त्यो भइहाल्यो। हजुर।
एड डाटा लेभल गर्नुभयो भने त्यो सबैमा आयो। अब हजुरलाई यो तिनटैको एकैचोटि गर्न मन लाग्छ भने यसलाई यो तिनटैलाई सिलेक्ट गर्नु होला, यसमा चाहिँ मिलेन, यसलाई सिलेक्ट गर्नुहोस् अनि एउटा सिलेक्ट गर्नुभयो भने सबै भइहाल्छ।
हजुर सर।
यो डाटा लेभल गरिदिनुहोस् भने यो चाहिँ भयो है सर। चार्ट राख्ने पनि काम हामीले सक्यौँ है त।
हजुर।
आज मिटिङमा जोइन हुन त्यसै हो है, कस्तो दिमागै के भयो कि मेरो आज।
म्याम भर्खर जोडिनु भयो कि जस्तो लाग्यो है सर। चार्टको बारेमा केही समस्या छ भने भन्नु होला है। अब यहाँनिर मस्त जस्तो मलाई यो चार्टको टाइटल राख्न मन लाग्यो, यहाँ चाहिँ लेख्न सक्नुहुन्छ कक्षागत विद्यार्थी विवरण भनेर यहाँ सच्याउन सक्नुहुन्छ। कक्षागत विवरण भनेर चाहिँ यहाँ सच्याउन सक्नुहुन्छ। यदि तपाईँले यो बिचका यो धर्काहरू फालिदिन मन लाग्यो भने पनि त्यसमा सिलेक्ट गरेर डिलिट हानिदिन सक्नुहुन्छ। यो गइहाल्यो। यति भइसकेपछि यो चार्टलाई पनि तलमाथि यसो हामी अझै लामो बनाऊँ, ठिक्कै यसलाई चाहिने यो स्लाइडको साइजको बनाउन पनि सक्छौँ। अघि हामी इमेजलाई सेपलाई जसरी तलमाथि गरेका थियौँ यसलाई पनि त्यसै गरी तलमाथि चाहिँ हामी गर्न सक्छौँ। एउटा अब हामीलाई जस्तो कक्षाको आयो भने यो चाहिँ गर्न सक्यो। अब यो पनि काम छैन, यहाँ डाटा लेभल देखाइसकेको छ भने यो साइडको पनि काम छैन भने सेलेक्ट गरेर डिलिट गरिदिनु भयो भने यो पनि देखिन्छ। चाहिन्छ भने पनि राख्न सकिन्छ, चाहिँदैन भने फाल्न सकिन्छ है त। चार्टको बारेमा केही छैन भने म अगाडि गएँ है। केही छ सर म्याडमहरू?
हस् सर, हुन्छ। करिब करिब ठिकै छ सर, भयो।
ठिक छ, ठिक छ।
म अब अलिकति यो एडभान्स लेभल छ, एउटा गेट इन गेट एड इन्स भन्ने छ, त्यो चाहिँ हामीलाई काम लाग्ने विषयवस्तु यसमा छन्। यसमा म थोरै जानकारी मात्र बनाइदिन्छु, सरहरूले यसमा खेल्न थाल्नुभयो भने मात्रै यो अलिकति पछि चाहिँ आउँछ होइन। गेट इन एड इन्स भन्ने यो 19मा भएको विशेषता हो। यसमा के छ भने यहाँ कुनै कुराहरू राखेर, जस्तो मैले तपाईँहरूलाई यहाँ एउटा होममा जाने बित्तिकै यहाँ पिक्स्टन क्यारेक्टर भन्ने यहाँ राइटतिर देखिएको छ नि है, तपाईँहरूको छैन होला। मैले यो केबाट राखेको भन्दा यो गेट इन्सबाट राखेको। गेट इन्समा गइसकेपछि तपाईँले के राख्ने, जस्तै यो पिक किट राख्ने कि कुनले काम गर्छ, वेब भ्युवर राख्ने कि, अब यसमा चाहिँ तपाईँ धेरै छन्। जस्तै पिक्स्टन कमिक क्यारेक्टर भन्नुभयो भने यो पिक्स्टन कमिक क्यारेक्टर मैले एड गरेँ ल। यो एड गरिसकेपछि मैले यहाँ एग्री गर्छु, एग्री गरिसकेपछि कन्टिन्यू गरेँ भने यो पिक्स्टन कमिक क्यारेक्टरबाट हामीले एउटा चाहिँ के गराउन सक्छौँ भने यहाँ चाहिँ मान्छेहरू ल्याउन सक्छौँ, चित्रहरू ल्याउन चाहिँ सकियो। अब my get इन्समा चाहिँ आएको छ, कहाँ गयो मलाई पिक्स्टन कमिक क्यारेक्टर,
विन्डोज 7मा छैन सर यो?
यो हुँदैन, यो 19को विशेषता हो सबैभन्दा है, त्यो अरूमा हुँदैन।
ए हजुर, हाम्रो काम छैन।
तपाईँले पछि हाल्नुभयो भने चाहिँ, पछि राख्नुभयो भने यसमा चाहिँ हेर्न सक्नुहुन्छ। अब पिक्स्टन मैले राखेकोमा यो पिक्स्टन कमिक क्यारेक्टर आयो होइन, अनि यसलाई मैले एड गर्छु। एड गरेँ भने अब यहाँ हेर्नुहोस् त, यस्तो यो खुल्छ होइन पिक्स्टन कमिक क्यारेक्टरमा। अब तपाईँहरूले यहाँबाट यो चित्रहरू तान्न सक्नुहुन्छ। गेट स्टार्टेड आयो।
जस्तै क्विक स्टार्ट, रिसेन्ट, कस्टम। जस्तै मलाई केटा चाहियो, एउटा बोल्ने मान्छे, सानो केटा चाहियो, मैले यसलाई सिलेक्ट गरेँ। अब कस्तो हेयर स्टाइल भएको, कस्तो कलरको चाहियो, यसलाई सिलेक्ट गरेँ। यसमा पनि कलर के छ हेयरको अझै पनि फरक भयो, सिलेक्ट गरेँ। अब यस्तो मध्ये कस्तो चाहिने हो, अझै यस्तो सिलेक्ट गरेँ होइन। अनि अब छाता ओढेको यस्तो गरेको के चाहिने हो त, एउटा हामीले पोज पनि हेर्न सक्ने भयो, यसलाई पोजबाट पनि छान्न सक्ने। यी बल्ल यस्तो केटा आयो। अब हामीलाई सानो केटाकेटीलाई देखाउनलाई यसलाई देख्यो भने ऊ हिँडिरहेको छ, वाकिङको कुरा देखाउनु पर्यो भने ड्रिङ्किङ, यो टीको होला, कफीको कुरा होला, त्यसका लागि हामीले गर्न सक्छौँ यसबाट है त। थोरै मात्रै भन्छु सर म्याडमहरू यसमा। अर्को एउटा के छ भने यसैमा क्युआर कोड भन्ने छ। क्युआर कोड भनेको के हो भने जस्तै तपाईँले त्यस्तै एडिन्समा जानु होला, क्युआर फर अफिस भनेर हाल्नुभयो भने यहाँ चाहिँ हाल्न सक्नुहुन्छ। अब यो क्युआर फोरमा यहाँ चाहिँ तपाईँहरूले जस्तै एउटा ब्लगको कुरा ल्याएँ मैले, जस्तै मेरो ब्लग छ, म ब्लगलाई क्युआरबाट कसरी हाल्ने भन्ने सिकाउँछु। जस्तै मैले यो भूपेन्द्र विसी .blogspot छ मेरो, यसलाई मैले क्युआरमा राखेँ। तपाईँले जिमेल पनि राख्न सक्नुहुन्छ, युट्युबको लिङ्कहरू पनि राख्न सक्नुहुन्छ, वेबसाइटहरू पनि यसमा चाहिँ राख्न सक्नुहुन्छ है। यसलाई के गर्नु पर्यो भने यो क्युआर अफिस एडिन्समा जोड्न पर्यो। अनि यहाँ चाहिँ गएर तपाईँले यो उताबाट त्यो लिङ्क कपी गरेर यहाँ ल्याउनु पर्यो। यहाँ ल्याइसकेपछि यहाँ मैले कहाँ प्रयोग गरिरहेको छु हेर्नु होला है, एचटिटिपी यो कोलन र दुईटा स्ल्यास चाहिँ यसमै छ भने मैले यसलाई फालिदिन्छु, अरू मात्रै बाँकी राख्छु। यो 19 हुनेहरूकोमा मात्रै हुन्छ, अरूकोमा हुँदैन है। यसको क्युआर कोडको मैले अर्को कलर राखेँ, यहाँ आयो, मैले इन्सर्ट गरिदिएँ भने अब मैले यहाँ यो क्युआर कोड आयो हेर्नुहोस्। यहाँभित्र तपाईँले यदि क्युआर कोड स्क्यानर तपाईँको मोबाइलमा राख्नुभयो भने यहाँभित्र मेरो एउटा मैले वेबसाइट जस्तै बनाएको छु, ब्लग बनाएको छु, त्यो ब्लग चाहिँ यहाँबाट तपाईँले खोल्न सक्नुहुन्छ, यो क्युआर कोड मार्फत खोल्न सक्नुहुन्छ। मैले यति तपाईँलाई अहिले यो एडिन्समा बताएँ। यो जुम भनेको छ, यसलाई जुम बनाएर एकैचोटि हेर्न मिल्ने हो। यसको विशेषता भनेको समरी जुम भने, जस्तै समरी जुममा कुन कुनलाई लिने, जस्तै राष्ट्रिय एकता दिवस यसलाई लिएँ, यसलाई लिएँ, यसलाई लिइसकेपछि मैले तिनवटा लगेँ है त। अब यो जुमबाट हेर्नुहोस् है, मैले यहाँ तिनवटा छ। अब स्लाइड सो गर्ने त तपाईँलाई थाहा छ, F5 गरे पनि हुन्छ। यहाँ तलको यो बटुको जस्तो छ एउटा, त्यसलाई छोए पनि हुन्छ। यसलाई गरिसकेपछि ए जुममा हेर्नु त कति धेरै जुम भएर आयो, यसलाई हामीले हटाउन चाहिँ सक्छौँ। यो जुमको कुरा भयो, यसमा चाहिँ छ। अब थोरै हेडर र फुटरको कुरा गरेँ। हेडर र फुटर भनेको तपाईँलाई यो चाहिने कुरामा हामीले कहिलेकाहीँ डेट एन्ड टाइम चाहिँ राख्नुपर्ने हुन्छ। फुटरमा चाहिँ के लेख्ने हुन्छ, जस्तो यसमा फुटरमा पनि तपाईँले आफ्नो नाम लेख्न सक्नुहुन्छ, डेट एन्ड टाइम त्यहाँ राखिदिन सक्नुहुन्छ। यो चाहिँ हेडर एन्ड फुटरबाट गर्नु होला। एप्लाई मात्रै गर्नुभयो भने त्यहीमा मात्रै हुन्छ। स्लाइड नम्बर राख्ने हो भने यहाँ राखिदिनुहोस्। फुटरमा के लेख्ने हो, जस्तै टिक लगाइदिनुहोस्। टिक लगाइसकेपछि जस्तै मैले भूपेन्द्र विसी लेखेँ, मेरो स्लाइड हो भने मैले यो राखिदिएँ भने एप्लाई टु अल गरिदिएँ भने के भयो भने हरेक स्लाइडको हेर्नुहोस् त तलपट्टि डेट पनि आयो, बिचमा भूपेन्द्र विसी आयो, स्लाइड नम्बर पनि आयो। अब यसमा तपाईँले भिडियो र अडियोहरू पनि राख्न सक्नुहुन्छ। जस्तो कि भिडियो र अडियो राख्नको लागि इन्सर्ट भिडियो छ, इन्सर्ट अडियो छ। यो भिडियो अनलाइनमा राख्न पनि मिल्छ, यही डिभाइसबाट पनि राख्न मिल्छ। जस्तै मैले डिभाइसबाटै राखेँ भने जस्तै यो अपाङ्गता सम्बन्धी एउटा भिडियो मैले सङ्कलन गरेको छु, यो सङ्कलन बनेर बनाएको भिडियो मैले यहाँ इन्सर्ट गरेँ। अलिकति यसमा चाहिँ टाइम लाग्न सक्छ है, इन्सर्टिङ मिडिया can भनेको छ, अलिकति टाइम चाहिँ लाग्छ। यो भिडियो हो, इम्पोर्ट गर्दाखेरि अलिकति आउँछ। ल आयो। यति आइसकेपछि अब तपाईँले भिडियोलाई पनि कस्तो साइजमा राख्ने हो तपाईँले यहीँ बनाउन सक्नुहुन्छ। अघि नै मैले पिक्चरमा जे भनेको थिएँ त्यस्तै ल मैले यस्तो गोलो साइजमा यो भिडियो राखिदिएँ। यहाँ तलतिर प्लेको अप्सन छ, प्ले गरेँ, अब यो बज्न थाल्छ। मैले साउन्ड सेयर गरेको छैन, साउन्ड चाहिँ अहिले साउन्ड पनि गरिदिन्छु।
जस्तै यो भने मैले अब यहाँबाट तपाईँले यहाँनिर आएर यसरी प्रयोग गरिरहेको छु म, यो भिडियो यसरी देखाउन मिल्यो।
सल्किन्छ, खरानी हुन्छ, सकिन्छ, तर।
विजयपुरसम्मका।
त्यसरी तपाईँहरूले यहाँबाट यसलाई यो भिडियो राख्नु पनि यहाँबाट मिल्यो।
एसओएस चिल्ड्रेन भिलेज जोरपाटीमा।
यसैमा अडियोहरू राख्न मिल्छ तपाईँहरूले। यो इन्सर्टको कुरा चाहिँ भिडियो अडियोसम्म म पुगेँ। अडियो पनि तपाईँसँग यदि रेकर्ड गरेको अडियो छ भने रेकर्ड गर्ने हो भने पनि भयो, अडियोमै पिसी छ भने अडियो चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अर्को कुरा के छ भने जस्तै यहाँनिर के गर्नु पर्यो भने यो भिडियो छ नि, यो भिडियो मैले यो स्लाइड प्ले हुन बित्तिकै प्ले हुनुपर्ने भयो भने चाहिँ तपाईँले यो भिडियोलाई क्लिक गर्नुहोस्, यो फर्मेटमा यो प्लेब्याकमा जानुहोस्। प्लेब्याकमा गइसकेपछि अब हजुरहरूले यहाँ चाहिँ प्ले विथ फुल स्क्रिन छ, hide while playing not playing भन्ने छ, रिवाइन्ड आफ्टर प्लेइङ भन्ने छ, फेड आउट फेड इनको कुरा छ, यसको भोल्युम कस्तो राख्ने भन्ने छ। अब क्लिक सिक्वेन्स छ भने अटोमेटिकली राखिदिनु भयो भने अब तपाईँले मैले केही गर्न पर्दैन। जस्तो म यो 7औं नम्बरको स्लाइडबाट गएँ। स्लाइड सो गर्नलाई दुईवटा तरिका, एउटा तिनवटा तरिका, एउटा F5 थिचे पनि हुन्छ हैन, कक्षागत विवरण आयो, हेर्नु यो आयो। अब मैले के बनाएको छु भने प्ले अटोमेटिकली भनेको छ। यो आउनु बित्तिकै जस्तै यो आउनु बित्तिकै यो भिडियो चाहिँ अटोमेटिकल बज्न थाल्छ। ल हेर्नु त यहाँ चाहिँ यो बज्न थाल्यो। यो भिडियो हामीले स्लाइड सो गरिसकेपछि मैले यो कक्षा 10 को यो म पनि सक्छु भन्ने मनोभाव छ, त्यसका लागि यो मोटिभेसनको लागि यहाँ केही त्यस्ता विशेष क्षमता भएकाहरूको यो सङ्कलन गरेर बनाएको भिडियो हो। आफै बनाएको चाहिँ होइन, सङ्कलन चाहिँ गरेको भिडियो है, त्यति मात्रै हो।
सर यो सेयर गर्ने चाहिँ फेरि स्लाइड सो चाहिँ फेरि पनि रि गरिदिनु न।
अब स्लाइड सोका लागि म पहिलेबाट गरेँ। स्लाइड सोका लागि तपाईँले यो यदि तपाईँहरूको क्विक एक्सेस टुलबारमा पनि छ भने त्यहाँबाट गर्न सक्नुहुन्छ एक। अर्को सक्नुहुन्न भने F5 छ नि ल्यापटपमा, त्यो दबाएर पनि गर्न सक्नुहुन्छ। F5 दबाउनुहोस्, स्लाइड सो हुन्छ तपाईँले बनाएको। त्यसपछि त्यसलाई हटाउनु पर्यो भने यो ESC भन्ने एउटा बटन छ यो बायाँ साइडतिरको कुनातिर, त्यसमा चाहिँ छुनुभयो भने हुन्छ है त। अर्को तपाईँहरूको यहाँ तल हेर्नु त, म यहाँ गोलो लगाएको छु यहाँ तलतिर, यहाँनिर एउटा यो सानो बटुको जस्तो न गिलास जस्तो यस्तो छ नि, त्यो के भन्छ त्यसलाई थाहा छ नाम? यहाँ छ यो, ए मैले यहाँ एरो चिन्ह देखाएको छु नि, यहाँनिर हेर्नु त, यसलाई छुनुभयो भने पनि यो स्लाइड सो हुन्छ है। अब के गरौँ भने इन्सर्ट पछि डिजाइनमा गएँ म। डिजाइनमा जाँदाखेरि तपाईँले आफ्नो स्लाइडलाई कस्तो बनाउनुहुन्छ भन्ने कुरा अटोमेटिक रूपमा यहीँ आइहाल्छ। अटोमेटिक रूपमा के आउँछ भन्दा अहिलेसम्म हामीको स्लाइडमा कुनै पनि प्रयोग भएको थिएन, जस्तै डिजाइनर प्रयोग भएको थिएन। अब डिजाइन चाहिँ छान्नुहोस्, मेरो स्लाइडले कस्तो चाहिन्छ, यस्तो बनाउने हो कि यस्तो बनाउने हो कि यस्तो बनाउने हो कि है, यस्तो यो बनाउने हो कि, त्यो चाहिँ बनाउन सक्नुहुन्छ। त्यतिमै म हजुरहरूलाई एउटा यति बेला के कुरा बताइहाल्छु भने यो स्लाइड साइज छ, जस्तै स्ट्यान्डर्ड साइजमा राखेँ भने मैले म्याक्सिमाइज गरेँ, स्ट्यान्डर्ड साइजमा राखेँ भने यो चाहिँ सानो हुन्छ। हेर्नुहोस् है, हाम्रो यो अटेन, किनभने स्ट्यान्डर्ड साइज भनेको यो सानो हुन्छ र स्ट्यान्डर्ड साइजलाई स्लाइड सो गर्यो भने पनि के आउँदैन भने यो फुल कम्प्युटरको फुल स्क्रिन आउँदैन। यो जस्तो मेरो अहिले कम्प्युटरमा के आएको छ, दायाँ बायाँ कालो भाग आएको छ नि होइन, भएन। तर अब त हजुरहरूले यसलाई के गर्नुभयो भने वाइड स्क्रिन गरिदिनु भयो भने यो स्क्रिनभरि आउँछ। जस्तै मैले स्लाइड सो गरेँ, F5 दबाएँ, F5 दबाइसकेपछि यो आयो, यो पुरै अहिले स्क्रिनमा आयो नि होइन। मैले अनि ESC भन्ने दबाएँ भने यो स्लाइड सो चाहिँ बन्द हुन्छ। मैले डिजाइनमा धेरै गरिनँ सर म्याडमहरू, यसमा ब्याकग्राउन्ड छ, समय अब कति जान्ने 45 मिनट जति मात्रै छ। यसको ब्याकग्राउन्डमा तपाईँहरूले थोरै फर्मेट ब्याकग्राउन्डमा जानुभयो भने यसको ब्याकग्राउन्डमा के भर्ने, यो सोलिड भर्ने, पिक्चरको टेक्सटाइल भर्ने, इयर नियर चाहिँ तपाईँले छान्न सक्नुहुन्छ। यहाँबाट हाइट ब्याकग्राउन्ड ग्राफिक्स भयो, पिक्चरको टेक्सटाइलहरू भयो, अनि यसबाट अरू फरक फरक कुराहरू तपाईँहरूले यहाँबाट सक्नुहुन्छ है त। सोलिड फिल जस्तै यस्तो बनाउने हो, नै कलर चेन्ज गर्ने हो, यहाँ बाहिर गएर तपाईँले अलि फरक कलरको अर्को, ल अब यो अलिकति ह्याङ होला जस्तो पनि हुन लागिसकेको छ। सर म्याडम एक मिनट है, म यसमा ल्यापटपमा चार्ज जोडेँ। जस्तो रातो बनाउने हो भने यो रातो भयो, यसमा चाहिँ गएँ। यति बेलासम्म म 1 मिनटको समय सर म्याडमहरूलाई के के कुरा सिक्यो त्यो यसो स्मरण गर्नु होला। त्यसपछि होम इन्सर्ट डिजाइनपछि हामी ट्रान्जिसन र एनिमेसनको कुरा गर्छौँ र एक दुईवटा अरू कुरा गरिसकेपछि सकिन्छ जस्तो लाग्छ। समय चाहिँ अलिक गइसकेको छ। अब यसलाई एप्लाई टु अल गरिदिनु भयो भने सबै आउँछ। 2 मिनटको समय सर म्याडमहरूले आफूले अहिलेसम्म के के कुरा सिकेको छ, सिक्नु भएको छ त्यो कुरा चाहिँ सम्झिदिनु होला है त। म ल्यापटपको चार्जको व्यवस्था गर्छु।
लगिदिनु न, मेरो काम छ, लगिदिनु न। Tomato potato.
ल सर म्याडम म आएँ है त। म अब यो के छ, कस्तो मान्नु भएको छ हजुरहरूले त्यो कुरा चाहिँ एकचोटि के ठिकै गएको छ कि जानिरहेको कुरा मात्रै छ कि सिक्न अप्ठ्यारो भइरहेको छ कि के छ भनिदिनु होला। यो फेरि कस्तो भने अनलाइनको कुरा प्रत्यक्ष जस्तो पनि नहुने, सजिलै देखाएर भन्न पनि नसकिने भए हुनाले अलिकति समस्या चाहिँ यसमा हुन्छ है। यसको सिक्ने उपाय भनेको हजुर सो प्रयत्न गर्दै खोज्दै गर्नुभयो भने चाहिँ अलिक सजिलो हो। म अब
भूपेन्द्र सर, त्यो हाजिर लिङ्क हालिदिनु न।
ए हुन्छ पछि म अब एनिमेसन र ट्रान्जिसनको कुरामा जाउँ। एनिमेसन र ट्रान्जिसनमा चाहिँ कसरी हाल्ने भन्ने छ है। ल अब सबैभन्दा पहिला ट्रान्जिसनको कुरा गरेँ। ट्रान्जिसन भनेको के हो भने यो तपाईँहरूको एउटा स्लाइड कसरी आउने भन्ने कुरा चाहिँ ट्रान्जिसन हो। जस्तै ट्रान्जिसनमा जानु, तपाईँहरूको त्यो 7 भित्र अलिक फरक, पहिला छुट्टै छ अनि वर्डमा गएर बाट हाल्नुपर्छ है, भित्र गइसकेपछि एनिमेसन। यो अरूमा चाहिँ छुट्टै छ। ट्रान्जिसन जस्तै मैले एउटा ट्रान्जिसन जस्तै यो सेप भन्ने ट्रान्जिसन हालेँ भने यसरी देखिन्छ नि, प्रिभ्यू देखिएको छ है। यसरी आउने बनाउने हो कि यसरी आउने बनाउने हो कि यसरी आउने बनाउने हो कि, हामी लेटरको भित्रको लेटरको कुरा गरे होइनौँ, बाहिरको कुरा मात्रै गऱ्यौँ ल। कसरी आउने बनाउने हो, यसरी आउने बनाउने हो कि, योभन्दा बाहेक अरू पनि छन्, जस्तै यसरी आउने बनाउने हो कि, यो चाहिँ केमा हुन्छ भन्दा ट्रान्जिसनमा हुन्छ। अब कहिलेकाहीँ यस्तो देख्नुभयो होला, यो क्युबबाट आउँछ, कसरी आउँछ यो भन्ने, यो चाहिँ ट्रान्जिसनबाट है त।
सर,
हजुर
त्यो कोड आइ भयो भन्नुभयो नि, एउटा क्युआर कोड।
हजुर भीमबहादुर सर,
क्युआर कोड कसरी गराउनु सर?
क्युआर कोडका लागि सरको अफिस कति हो सर?
ए 19 हो सर।
ए 19 भयो। ल हेर्नु होला है सर, म यहाँ छ, यो क्युआर कोड हो।
त्यसका लागि हजुर पहिला इन्सर्टमा जानु पर्यो। इन्सर्टमा गइसकेपछि यो गेट एड इन्स भन्ने छ सर।
हस् सर।
हो, यहाँ गइसकेपछि हजुरले यहाँ गेट एड इन्समा गएर
हाम्रो
सर्च बक्समा गएर क्युआर भनेर सर्च गर्नु सर। भयो सर, यो भेटियो, यो आयो क्युआर फोर अफिस भन्ने आयो।
एकछिन है सर, सर्च हुँदैछ।
यो इन्टरनेटको उसमा पनि भर पर्छ सर, यो इन्टरनेट भएपछि मात्रै चल्ने हो होइन, यसमा बनाउनु मिल्ने हो, त्यो भएर।
क्युआर।
अफिस आयो सर, आयो भने एड गर्नुहोस्,
आयो सर, आयो।
एड गर्नुहोस् होइन।
हजुर,
कन्टिन्यू।
एड गरिसकेपछि कन्टिन्यू गर्नुहोस्।
भयो सर।
अब कन्टिन्यू गरिसकेपछि सरहरूको यस्तो बक्स खुल्यो होला, यो यता हेर्नु त दायाँतिरको।
यस।
हस्,
अब तपाईँले यहाँ के के राख्न मिल्ने हो भन्ने कुरा छ। यहाँ HTTPS कोलमको यो छ होइन, जब स्ल्यासको छ, टेलिफोन नम्बर छ, SMS छ, यो चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ। टेलिफोन नम्बरमा टेल हान्नुभयो भने तपाईँको यहाँ चाहिँ फोन नम्बर हालिदिनु न, तपाईँको फोन नम्बर क्युआरबाट, जस्तै मैले 98 4 98 4 81 15 412 यहाँ हाने भने यो क्युआर कोडमा चाहिँ त हजुरले क्युआर कोड स्क्यान गरेर हेर्नुभयो भने मेरो नम्बर हेर्न मिल्छ सर।
यो एडिट गर्न मिलेन त सर,
यसलाई डिलिट गर्नुपर्छ।
यसलाई मिलेन सर एडिट गर्न,
त्यो नम्बर, फोन नम्बर।
पहिले लेखेकोलाई
हजुर हजुर।
यहाँ सिधै लेखिदिनु सर, त्यो एडिट गर्नै पर्दैन, हजुरले इन्ट्री गरिदिनु न भइहाल्छ
ए सरी सर, हो सर।
है। अब यसको चाहिँ रङ चेन्ज गर्ने हो भने यो ब्याकग्राउन्डमा जानुहोस् वा यो कलरमा जानुहोस्, यो कालो मात्रै कति बनाऊँ भन्नुहुन्छ, ल यो बनाइदिनुहोस्। यो बनाइदिएपछि इन्सर्ट गरिदिनु सर, यहाँ आइहाल्छ।
ए धन्यवाद सर।
एउटा भयो टेलिफोनको कुरा भयो। तर हामीलाई चाहिने चाहिँ के हुन्छन् भन्दा वेबसाइटहरू हुन्छन्, HTTP यो वेबसाइटहरू राख्नु पर्यो भने हजुरहरूले मैले अघि एउटा ल्याएको थिएँ, ब्लगको कुरा ल्याएको थिएँ होइन। मैले यहाँ चाहिँ यो HTTP बनाउँछु अनि मेरो ब्लग ल्याएर वा जिमेल ल्याएर यहाँ जिमेल राखिदिन्छु होइन। जस्तै यो आयो, यो आइसकेपछि HTTPS वालाको, HTTPS वाला मैले HTTPS वाला छान्न पर्यो, अनि अगाडिपट्टिको यो ब्लगमा भएको HTTPS मैले फालिदिनु पर्यो, किनभने यो त अगाडि छ नि त होइन। यति भइसकेपछि इन्सर्ट गरिदिनु भयो भने यहाँ क्युआर कोड आयो। यसलाई सानो ठुलो कत्रो बनाउने बनाएर राख्नु मिल्यो। यसमा तपाईँले युट्युबको लिङ्क, वेबसाइटका लिङ्क, फोन नम्बर, जिमेलका कुराहरू चाहिँ राख्न सक्नुहुन्छ है सर।
ओके ओके।
हस् सर, धन्यवाद।
ल अब म एनिमेसनको कुरामा गएका थियौँ हामी है। अब यसमा चाहिँ हामीले फरक फरक ट्रान्जिसन चाहिँ लाउन मिल्छ। यो ट्रान्जिसन छ भने मैले यसमा बक्स लगाएँ, ल यसमा चाहिँ यो वाइपको लगाएँ, यो 4मा कटको लगाएँ, यहाँ कसरी आउँछ, 3मा चाहिँ सेपको लगाएँ, पाँचौँमा चाहिँ कभरको लगाएँ। अब यसलाई एकैचोटि गर्ने हो भने एप्लाई टु अल गर्न पनि सकिन्छ होइन। ल अरू भयो। अब ल यो गाई भएकोमा मैले फेडको गरेँ। अब मैले सुरुबाट पहिलो स्लाइडबाट जान्छु। यो स्लाइड सो गर्ने दुईटा तरिका मध्ये हजुरहरूले के गर्नु पर्यो भने माथि एउटा मेनुमा स्लाइड सो भन्ने छ। स्लाइड सो गर्दाखेरि तपाईँले चाहे चौथो स्लाइडमा हुनुहुन्छ भने चौथो स्लाइडबाट गर्ने कि पहिलो स्लाइडबाट गर्ने भन्ने अप्सन छ। फ्रम बिगिनिङ गर्नुभयो भने तपाईँको सुरुबाट हुन्छ, फ्रम करेन्ट स्लाइडबाट भयो भने चौथो स्लाइडबाट हुन्छ। जस्तो हामी फ्रम बिगिनिङबाट गऱ्यौँ, यो यसरी आयो। अब यो एरोले दबाउँदै जानुहोस्, अर्को आउँछ। अब मैले यो समरी गरेको थिएँ त्यसकारण यहाँ यस्तो देखाएको छ। अब यो आयो, अर्को चाहिँ यसरी आयो, स्लाइड चाहिँ बनाएको स्लाइड यो यसरी आयो, गाईको यसरी आयो। योभन्दा पछाडि चाहिँ मैले राखेको छैन त्यस कारण यस्तो भयो है। अब यो ट्रान्जिसन तपाईँले कस्तो मन लाग्छ त्यो चाहिँ राख्ने हो। अब म थोरै एनिमेसनको कुरा गर्छु। अब म एनिमेसन पनि कहाँ जान्छु भने यो 3 नम्बरको स्लाइडमा गएँ। राष्ट्रिय एकता दिवस किन मनाउने भन्ने एउटा हामीले टपिक राखेका थियौँ, त्यसको एनिमेसन कस्तो राख्ने भन्दा जस्तै आउँदाखेरि एपियर भएर आउने भयो।
वा फ्लाइ इन भएर आउने भयो, यसरी आउने भयो है। अब यो तलकोमा राखिदिनुहोस्, फेरि यसलाई स्प्लिट भएर आउने बनाइदिनु भयो भने यसरी आयो, आउँछ। अब यसलाई ल हेर्दा स्लाइड सो गराउँदा कसरी आउँछ। अब यो एनिमेसनमा तपाईँले एकचोटि यो दबाउनु भयो भने मात्रै आउँछ है। माउस क्लिक गर्नुभयो वा यो दबाउनु भयो भने एकचोटि दबाएँ यो आयो, अर्कोचोटि दबाएँ यो आयो, अर्कोचोटि दबाएँ यो आयो, अर्कोचोटि दबाएँ यो आयो, बुँदा बुँदा हामीले यो एनिमेसन राख्न सक्यौँ। अब एनिमेसन भनेको यो सबैभन्दा राम्रो बनाउने, प्रेजेन्टेसनलाई कस्तो बनाउने भन्ने कुरा यो एनिमेसनमा चाहिँ भर पर्छ। जस्तै मैले यो अघि ल्याएका चित्रहरू छन्, यो चित्रमा एनिमेसन दिन पर्यो। अब यो यसलाई मैले वाइप गरेर आयो, यो पनि ल फ्लाइ इन भएर आयो। जस्तै अब मैले यसलाई स्लाइड सो गरेँ भने एकचोटि गरेँ भने यो आयो, अर्कोचोटि गरेँ भने यो आयो है। अब अर्कोचोटि गरेँ भने अर्को स्लाइड आइहाल्छ। के भन्दै हुनुहुन्छ?
656 मात्रै भयो वापस।
कति हो र?
ल अब यहाँनिर यो एनिमेसनको कुरा भयो। एनिमेसन पनि त्यहाँ तीन प्रकारको हुन्छ है। जस्तै के हो भने कस्तो हो भन्दा यहाँ तपाईँले यो ड्रप डाउन बक्समा जानुभयो भने तिनवटा हुन्छ। एउटा इन्ट्रान्स आउँदाखेरि कस्तो भएर आउने, ल हेर्नुहोस् त जुम भएर आउँछ है। यो मैले पहिलो कुरा गरेको छु, हेर्नु होला है, ए जुम भएर आयो। अब अर्कोमा गऱ्यौँ भने दोस्रोमा म यसैलाई एनिमेसन के गर्छु भने जस्तै इम्फासिस भनेको यसलाई कसरी जोड दिएर आउने बनाउने हो भन्दा त जस्तो ट्रान्सप्यारेन्सी भन्ने बनाएँ ल, यसलाई बनायो भने कस्तो आउँदो रहेछ हेरौँ त ल। ए यस्तो आयो नि, हेर्नुहोस् त, यस्तो छ, यस्तो छ, यस्तो यस्तो आएको छ होइन। यो चाहिँ दोस्रोबाट आयो। अब अझ यसलाई यो जाने कसरी त बनाउनु पर्यो भने पनि यहीँबाट गएर तपाईँले जस्तै बाउन्स भएर जाने बनाउनु पर्यो ल, यसरी जाने बनाउनु पर्यो भने मैले यसलाई देखाएँ। अब यो आयो, यसरी जान्छ, हेर्नुहोस् है, गयो नि। अब दोस्रो यो आयो। यसरी हामीले यहाँ एनिमेसन तिन तरिकाले बनाउन चाहिँ सक्छौँ। अब यहाँ एनिमेसनमा तपाईँहरूसँग एक दुईटा कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। यो एनिमेसनमा
सर यो एकैछिन है,
हजुर
जस्तै बुँदा बुँदाहरू बिस्तारै थप्दै थप्दै आउने हुन्छ नि, वान क्लिक भनेर त्यो क्लिक गर्ने कहाँ कुन ठाउँमा गयो सर?
यो एरो छ नि सर, हजुरको ल्यापटपको वा कम्प्युटरको कीमा एरो छ नि दायाँतिर फर्केको। सरले बुझ्नुभयो कि नै? मैले सरको कुरा बुझिनँ।
हजुर
एनिमेसन त हाल्नुभयो नि होइन सर?
हजुर सर, अँ त्यही हो सर। हजुर हजुर
एनिमेसन गरिसकेपछि स्लाइड सो गर्नुहोस्। स्लाइड सो गरिसकेपछि हजुरले इन्टर गरे पनि हुन्छ, माउसले इन्टर गरे पनि हुन्छ, माउसले क्लिक गरे पनि हुन्छ, यो एरोले यता दबाए पनि हुन्छ है सर।
हजुर सर। हजुर
एरोले जस्तो दायाँतिर फर्केको एरोले दबाउनु भने अगाडि जान्छ।
हजुर
जस्तो मैले यति देखाइसकेँ, यति देखाउनु पर्ने थिएन भन्दा फेरि बायाँतिर फर्केको एरोले गराउनु भयो भने हट्दै पनि जान्छ। अगाडिको चाहिँ अगाडि जानु पर्यो भने यताबाट यसबाट जान्छ है सर।
हजुर हजुर सर।
अरे यत्रो आउँछ अरे। ल ए यसो देखाउनु देखाउनु।
अब म यसमा सरहरूलाई अगाडि गएँ। यसमा एनिमेसनको कुरा यो भयो। एनिमेसनमा पनि जस्तो म अब यो केटालाई यो अगाडि छ नि हिँडिरहेको केटालाई म हिँडिरहेको बनाउनु चाहिँ पर्यो। कसरी बनाउने हेर्नुहोस् है त। अब अलि ध्यान दिनु होला, यी चाहिने कुराहरू छन्। म यसलाई एनिमेसन त दिन्छु, एनिमेसन चाहिँ भयो। अब यसलाई यो हजुरहरूको त्यहाँ एउटा एड एनिमेसन भन्ने होला वा त्यहाँ तलतिर एनिमेसनको तल गइसक्नु जानुभयो भने मोर मोसन पाथ भन्ने हुन्छ है। मोर मोसन पाथमा अब हामीले यसलाई कता हिँड्ने बनाउने हो भन्दा लेफ्टतिर राइटतिर ल। ए यो आउने बन्यो नि, जस्तै यहाँदेखि यहाँसम्म मात्रै हिँड्छ भनेको एउटा यो पिक्चर हाम्रो हो, यो चाहिँ यहाँदेखि हिँड्छ। किन यति मात्रै हिँड्छ भन्नुभयो भने यहाँनिर यसको यो डोरी छ नि यति मात्रै छ, यो एरो यो मोसन पाथ बनाएको हामीले हिँड्ने बनाएको चाहिँ यति नै छ। यहाँसम्म राखिदियौँ भने यतिसम्म आउँछ है।
यति गऱ्यौँ भने अब हजुरहरूले स्लाइड सो गर्नुहोस्। स्लाइड सो गरिसकेपछि एरो थिचिदिनुहोस् त, यो बिस्तारै यहाँबाट गयो। यसको एनिमेसन हामीले एक्जिट गरेका थियौँ, किनभने किन गयो एक्जिट गरेका थियौँ, हामीले त इन्ट्रान्सवाला बनाउनु पऱ्यो नि त एनिमेसन होइन। इन्ट्रान्सवाला एनिमेसन बनायौँ भने जस्तै एपियरवाला बनायौँ। अब यसकै मोसन पाथ बनाऊँ। मोसन पाथमा गइसकेपछि अब कस्तो बनाउने हो, घुम्ने यताउता बनाउने हो भने तपाईँले यहीँबाट चाहिँ छान्न सक्नुहुन्छ। ओके गरिदिउँ। ओके गरिसकेपछि यसलाई यहाँ लामो तलसम्म तानिदिउँ। अब स्लाइड सो गरौँ त। जस्तै यो हेर्नु त, अर्कोचोटि गरिसकेपछि यहाँ पुग्यो यो। हेर्नुहोस् त, यो काम भनेको मोसन पाथको हो। यसलाई हामीले कहिलेकाहीँ स्लाइडहरूमा फुल झार्ने, माथिबाट झरिरहेको बनाउने त्यो बनाउँछ नि, यो चाहिँ यस्तो हो। अब यसलाई गोलाकारमा घुमाउने हो भने यी यहाँ गोलाकारमा घुम्यो, यसको गोलो यो सानो छ, यसलाई ठुलो बनाइदिउँ ल। यसको गोलो चाहिँ ल यति ठुलो, अझै यो भरिको ठुलो बनाइदिउँ भने यो गोलोमा घुम्छ। ल हेर्नुहोस् है, मोसन पाथको काम चाहिँ यो। एकचोटि क्लिक गरिदिनुहोस्, अर्कोचोटि क्लिक गरिदिनुहोस्, ए यो स्पिडमा भयो। अब यसलाई स्लो गर्ने के भन्नुहुन्छ भने तपाईँले यो यहीँ यो तपाईँको जुन एनिमेसनमा छ त्यहाँ गइसकेपछि ड्युरेसनमा जानुभयो भने 2.00 छ मेरो, यसलाई मैले बढाइदिएँ ल, अहिले 6 7.8 बनाइदिएँ ल। 8 बनाइसकेपछि अब हेरौँ त, यो आयो। अब हेर्नु यो बिस्तारै आयो नि। अब त्यहाँ ड्युरेसन जति कम गराइदिनुहुन्छ त्यसको चाहिँ त्यो कम हुँदै जान्छ। यो मोसन पाथको कुरा भयो है। अब म यसलाई क्लियर पारिदिनु पर्यो। यो सबै मलाई एनिमेसन सेनिमेसन चाहिएन भन्नुभयो भने यहाँ तपाईँको 1 2 लेखा छ नि, पहिलो एनिमेसन छ यसलाई डिलिट गरिदिन्छु, दोस्रो एनिमेसन छ यसलाई पनि डिलिट गरिदिन्छु। यहाँ चाहिँ के आएको छ, क्युआर कोड पनि फालेँ अहिले है। ल अब यो मान्छे छ। अब म तपाईँलाई अलिकति एउटा एडभान्स कुरा छ त्यता जाउँ। यो एनिमेसनको बारेमा बुझ्नुभयो नि होइन सर म्याडमहरू, सामान्य कुरा मात्रै हो। जब चलाउँदै जानुभयो भने यहाँ चाहिँ भेटिन्छ सस्तै। ल अब यहाँनिर छोएँ भने मैले एनिमेसन देखाइँदै देखिँदैन। किन देखिँदैन भने कुन कुरा एनिमेसन भनेको हल्लिएर आउने हो होइन, मोसनमा आउने हो, गतिमा आउने हो, त्यो कुरा चाहिँ भएन। अब कुन अब्जेक्ट आउने त थाहा भएन नि त, त्यस कारण यहाँ भएन। जस्तै यो यसलाई छोएँ भने एनिमेसन आउने, यो कुरा अब कसरी आउने यहाँ छ, जस्तै सेभ भएर आयो, यसरी भएर आउने हो भने यो भयो। अब यसको पनि इफेक्ट हुन्छ। जस्तै मैले फ्लाइ इन भने यो तलबाट माथि आउने भयो, माथि कसरी तल माथि तलबाट माथि आयो, माथिबाट तल आउने बनाउनु पर्यो भनेपछि यो इफेक्ट मोर अप्सन भन्ने छ। इफेक्ट मोर अप्सनमा चाहिँ तपाईँले कताबाट बनाउनुहुन्छ, यताबाट बनाउनुहुन्छ भने यो यताबाट आउँछ। अब यताबाट बनाउनुहुन्छ भने फेरि यो परबाट आइपुग्छ है। अनि फेरि यसलाई माथिबाट तल आउने बनाउनुहुन्छ भने कर्नरबाट आउने बनाउनुहुन्छ, यो यहाँबाट आइपुग्छ। यसरी यो एनिमेसनको काम हो। एनिमेसनमा पनि एउटा के हुन्छ भने यो कति छिटो बनाउने वा कसरी आउने भन्ने हुन्छ। जस्तै अब म तपाईँहरूलाई एउटा यहाँनिर एउटा के गर्छु भने सेप ल्याउँछु। सेप ल्याउनलाई के गर्ने, इन्सर्टमा जाने, एउटा सेप ल्याउने है त। मानव यसको नाम चाहिँ राम हो भन्छ, राम हो है। अब तपाईँले के गर्नु पर्यो भने यो तपाईँलाई पछि क्विजहरू बनाउन थाल्नुभयो भने पनि काम लाग्छ। यो राम हो, राम लेख्यौँ यसलाई हामीले यसबाट। अर्को पिक्चर पनि ल्याउँ ल। अब एउटा म तपाईँलाई यो ट्रिगरको कुरा दिन्छु, यो अलिकति एडभान्स छ। यसपछि म थोरै छोटा कुराहरू गर्नेछु। गेट स्टार्टेडमा गएँ, यो पिक्सटनबाट ल्याएँ है त। मैले केटी ल्याएँ है त, यस्तो खालको केटी ल्याएँ मैले। हेयर ड्रेसर चाहिँ ल यो कर्लीवाला भयो। ल यो ल्याएँ मैले है। यसमा पनि अब छान्नु पर्यो, हिँडिरहेको के गरिरहेको भने चाहिँ यस्तै हिँडिरहेको। ल यो केटी पनि आयो, एउटा केटो भयो एउटा केटी भयो। अब मैले तपाईँलाई यो राम भन्ने एउटा सेप छ, मलाई यस्तै खालको सेप चाहियो भने के गर्ने थाहा छ? यसलाई सिलेक्ट गरेर कन्ट्रोल डी गर्नुहोस्, यस्तै सेप आयो। अब यहाँ ल्याएर रामको ठाउँमा एउटा के बनाइदिनुहोस्, यसलाई मेटेर सीता बनाइदिनुहोस्, नाम भयो होइन, यो पनि सकिन्छ। अर्को तपाईँले के गर्न सक्नुहुन्छ भने मलाई यस्तै सेप चाहिएको छ भने यो सेपलाई कन्ट्रोल थिच्नुहोस् अनि माउसले तल रगडिदिनुहोस्, यस्तो आउँछ। अब तपाईँले यदि यस्ता कतिवटा चाहिने हो, चार दुईवटा गर्नुभयो भने फेरि दुईवटा तल आउँछ, हेर्नु होला है। यसलाई तल तानिदिनु भयो भने दुईवटा आउँछ। तपाईँले यो चारवटा चाहिएको, चारवटा यस्तो सेप चाहिएको छ भने चारवटा सिलेक्ट गर्नुहोस्, यतापट्टि तानिदिनुहोस्, सिधा आउँछ। अब आठवटा चाहिएको, यसलाई फेरि सिलेक्ट गरेर एकैचोटि तानिदिनुहोस्, यहाँ मान्छे पनि आयो, फेरि मान्छे पनि सिलेक्ट भएछ। अब हो यसरी सेपहरू चाहिँ तपाईँहरूले सिधा ल्याउन सक्नुहुन्छ है। कहिलेकाहीँ के हुन्छ भने एउटा सेप यो ल्यायौँ, हामीले अर्को सेप इन्सर्ट गऱ्यो भने यसको र हामीले बनाएको आकार नमिल्न सक्छ। जस्तै यो लामो भयो, अब यसलाई मिलाउनलाई फेरि झ हुन्छ, हामीलाई बराबर खालको सेप चाहिएको हो भने गर्ने के हो भन्दा कन्ट्रोल डी गर्ने वा
सर मेरो
हजुर
मोबाइल चार्जर भ्याइयो। म त छतमा बसेर सिकेको छु सर, अब गाह्रो भयो सर
गाह्रो छ है सर, के गर्नु अब मोबाइल सकिन लाग्यो।
स्विच भन्दा
हुन्छ सर, अब टाइम पनि सकिन लागेको छ, 7 बजे 7 मिनट गइसकेको छ है, ठिक छ।
उम्क्यो।
अब सरहरू हुनु होला, म चाहिँ अलिकति गएँ। अब यसलाई तपाईँहरूले कन्ट्रोल थिचेर यस्तै चाहिएको हो भने कन्ट्रोल थिचेर तान्न सक्नुहुन्छ। कतिवटा चाहिएको, जस्तै यो पिक्चर छ, यही पिक्चरको कपी गर्ने भनेको यो पिक्चर मैले कन्ट्रोल गरेँ भने यहाँ यता आइहाल्यो कि, यसको छ यसलाई कन्ट्रोल गरेर यता तान्यो भने यो पनि आइहाल्यो। यो चाहिँ तपाईँहरूले सेप ल्याउँदाखेरि साह्रै ध्यान दिनुपर्ने कुरा चाहिँ हो। अब म तपाईँलाई के सिकाउँछु भन्दा यो एनिमेसन पनि हाल्ने, राम थिच्दाखेरि केटा आउनु पर्यो, सीता थिच्दाखेरि केटी आउनु पर्यो है त। यो ट्रिगरबाट सम्भव छ है। कन्ट्रोल सेट गरेँ मैले, यसको चाहिँ कहाँ एनिमेसन बसेको छ ल हेर्नुहोस् है। म अब के गराउँछु भन्दा राम थिच्दाखेरि आउने हुनु पर्यो, सीता थिच्दाखेरि सीता आउने हुनु पर्यो। त्यसका लागि हामी पहिला एनिमेसनमा जान्छौँ। यो राममा एनिमेसन हाल्न पर्दैन, यो आउँछ। यो यसमा चाहिँ एनिमेसन छँदैछ, पहिला एनिमेसन नहालेसम्म हुँदैन है। फ्लट इन भनेर यसरी आउँछ। सीता पनि कसरी आउनु पर्यो भन्दा व्हिल जस्तो घुमेर आउनु पर्यो वा स्प्लिट भएर आउनु पर्यो, फ्लाइ इन भएर आउनु पर्यो। ल यसरी आउने, पहिला एनिमेसन हाल्ने है। अब म के गर्छु भन्दा एकचोटि स्लाइड सो गर्छु। स्लाइड सोमा एउटा कुरा के ध्यान दिनु होला भने जुनमा तपाईँले एनिमेसन दिनुभएको छैन नि त्यो पहिला आउँछ है। जुनमा एनिमेसन दिनुभएको छैन त्यो पहिला आउँछ, त्यसपछि जुनमा एनिमेसन दिनुभएको छ क्रमशः आउँछ। हेर्नुहोस् अगाडि दिएको थियौँ, यसमा छ। अब हामीले सीता र राममा एनिमेसन दिएको छैन। अब यो ट्रिगरको कुरा गर्दैछु म। यो केटा हो मानौ राम हो भने यसको ट्रिगरमा जानुहोस्, एनिमेसन प्यानभित्र हुन्छ यो। ट्रिगरमा गइसकेपछि अब ट्रिगर भनेको त दबाउने हो, के दबाएपछि राम आओस् भन्ने हो भने यहाँ त जस्तै रामको त यहाँ अब नाम, रामको यो सेपको नाम त छैन होइन। जस्तै यसलाई पनि एनिमेसन गरिदिउँ न एकचोटि, यसलाई पनि है त ल एनिमेसन गरेँ। अब यो रामको राम भन्ने लेखेको सेपको नाम चाहिँ छैन, त्यसका लागि के गर्नु पर्यो, होममा जानु पर्यो। होममा गइसकेपछि एनिमेसनमा गएर यो एनिमेसन प्यानमा जाने। एनिमेसन प्यानमा गइसकेपछि राम भनेको यहाँ हेर्नुहोस् त्यो कलर गएको छ, यसलाई चाहिँ यहाँ क्लिक गरेर हेर्न सकिन्छ। रेक्टेङ्गल 8 रहेछ होइन। त्यसपछि राम भनेको कति छ हेर्नुहोस् है, राम भनेको रेक्टेङ्गल 8 छ, सीता भनेको रेक्टेङ्गल 10 छ। राम भनेको रेक्टेङ्गल 8, सीता भनेको रेक्टेङ्गल 10 हो भने अब यो केटीको 9 रहेछ, केटाको चाहिँ 1 रहेछ। अब रामलाई थिच्दाखेरि केटा आउने बनाउनु पर्यो भने राम कतिमा छ रेक्टेङ्गलको यहाँ नाम 8 मा छ है।
तिनवटा हुन्छ दाइ।
अब यहाँ जानुहोस् तपाईँ, ट्रिगरमा जानुहोस्, 8 भन्ने थिच्नुभयो, रेक्टेङ्गल 8 भन्ने थिच्नुभयो भने यो आउँछ, ट्रिगर भयो है त।
यो ब्ल्याङ्केट
अर्को पनि सँगै गरौँ, यो केटीमा छुनुहोस्, यो सीता भन्ने आउनुहोस्, सीता कतिमा थियो थाहा
बल
बस्न।
पाएन भने यहाँ जानुहोस्, यो सीताको रेक्टेङ्गल 10 छ, फेरि सीतामा जानुहोस्, सीतामा गइसकेपछि 10मा थिच्नुहोस्। अब हेर्नुहोस् है, अब यहाँनिर यसको सुविधा भनेको अलिक फरक छ। म यसलाई स्लाइड सो गरेँ, केही आएन होइन, दुवै एनिमेसन छन्। अब आउनु पर्यो के भन्दा सीता, राम आयो, सीता आयो। अब तपाईँले स्लाइड सो गरेर अगाडि गइहाल्नु भयो भने यो सकिहाल्यो, यहाँ देखिँदैन। कहिलेकाहीँ हामीलाई आवश्यक परेको बेला देखाउन परोस् तर नपरोस् भनेर पनि हामी यहाँ देखाउन सक्छौँ।
छोडी छ त्यहाँ
अब हेर्नुहोस्, राममा क्लिक गर्नुहोस्, यी राम आयो हेर्नुहोस्। अब सीतामा क्लिक गर्नुहोस्, सीता आयो
ढोका
कौन सा मालिक बन्ने
आऊ।
है।
ढोका सुन
यो एनिमेसनको कुरा ट्रिगरको कुरा भयो। यसमा हजुरहरूलाई केही छ भने भन्नु।
को
अब यसमा तपाईँले त्यो थाहा भएन भने यो सिलेक्ट अलमा गएर यहाँबाट चाहिँ नाम गराइदिन सक्नुहुन्छ, रामको पिक्चर के के बनाउन चाहिँ सक्नुहुन्छ है।
एकदम।
यो ट्रिगरको कुरा पनि मैले सामान्य रूपमा बताएँ। अब म अझै अर्को स्लाइडमा गएँ। अब यहाँ गइसकेपछि म तपाईँहरूलाई अब एनिमेसनको कुरा भयो। एनिमेसनमा जस्तै यो गाई छ नि है, यो गाई चाहिँ एनिमेसन हालौँ है। गाईमा एनिमेसन हालिसकेपछि यो कसरी आउने, जस्तो घुमिरहने बनाउनु पर्यो भने यहाँ छ ल। अब यसलाई हेर्नुहोस् है, घुमिरहन्छ होला यो। यहाँ हामीले एनिमेसन हालेँ, मैले स्लाइड सो गरेँ,
को खाउँ को खाउँ?
हेर्नुहोस् कि यो गाई घुम्ने भएको छ है। यो 3D को भयो, हामीले फिगर हाल्यो भने यसरी घुम्दैन है। मैले जस्तै अब फेरि योमा गएँ, यो सीता भन्ने छ होइन, म ट्रिगर हटाइदिएँ। तपाईँले ट्रिगर हटाउनका लागि, एनिमेसन हटाउनका लागि यहाँ गएर डिलिट गरिदिनु होला, डिलिट के हानिदिनु होला यतापट्टि एनिमेसन प्यानमा गएर। वा यसको चाहिँ अगाडिपट्टि एक आउँछ है, फ्लाइ इन भनेपछि एक आएको हुन्छ। जस्तै यहाँ एक छ, यो एकमा क्लिक गरेर डिलिट गरिदिनु भयो भने पनि यो एनिमेसन हट्छ। अब जस्तो फ्लाइ इनमै हो, धेरै जसो हामीलाई चाहिने भनेको यसमा राम्रो लाग्छ मलाई। यसमा हजुरहरूले यो स्लाइड सो गर्दाखेरि यो हिँडिरहेको छ नि, जस्तो यो आइरहेको छ, यो आइरहने बनाइरहनु पर्यो। ड्युरेसन पहिला ल एउटा आउनु पर्यो, त्यसपछि अर्को आउनु पर्यो है। ह्याङ भइसक्यो ल्यापटप पनि थाक्न लागेको छ है सर म्याडमहरू, कतिको थाक्नु भएको छ हजुरहरू? यो एक नम्बरको र दुई नम्बरको छ। जस्तै मैले अब यहाँ स्लाइड सो गरेँ, गर्दाखेरि यो पनि आयो, यो पनि आयो।
म्याडमहरू
अब यिनीहरू अटोमेटिक रूपमा मैले क्लिक नगरेर आउने बनाउनु पर्यो क्या। त्यो एरो चलाइरहन मलाई साह्रै झन्झट लाग्छ भने के गर्नु पर्यो भने यसलाई चाहिँ गर्नुभयो भने यहाँ क्लिक वान भन्ने छ, यसलाई पनि सिलेक्ट गर्नुहोस्, यसलाई पनि सिलेक्ट गर्नुहोस्, दुइटै पिक्चरलाई सिलेक्ट गर्नुहोस्। अनि यहाँ चाहिँ एकचोटि हेर्नुहोस् त, अब आफ्टर प्रिभियस र
ल
आफ्टर प्रिभियस हेर्नुहोस् त अटोमेटिक आउँछ। यहाँ आफ्टर प्रिभियस गरिदिनु भयो भने, विथ प्रिभियस गर्नुभयो भने के आउँछ, यो सँगै आए होइन। तर यसलाई चाहिँ आफ्टर प्रिभियस गरिदिनु भयो भने हेर्नुहोस् त, यो स्लाइड सो गर्नुभयो भने मैले केही चलाएको छैन, यो अटोमेटिक रूपमा आफै आउँछ है।
मासु पाएपछि रोटी खान्छ है।
अब यो पनि मैले भने यसमा चाहिँ तपाईँले टाइमिङ राख्न सक्नुहुन्छ, कति लामो समयसम्म आउन मिल्ने बनाउने हो भने यहाँ टाइमिङमा जानु होला। टाइमिङमा गइसकेपछि
भाइ।
यो रिपिट हुने हो कि होइन, रिपिट हुने हो भने कति पटक नेक्स्ट क्लिक नगरेसम्म रिपिट भइरहने हो भने पनि यहाँ छ। जस्तै मैले अब यसलाई यो आइरहन्छ हेर्नु होला, मैले स्लाइड सो गरेँ भने मैले यो अर्को स्लाइडसम्म नगरेसम्म यो आइरहन्छ। फास्ट भएको छ, किन फास्ट भयो, यहाँ ड्युरेसन कम छ। अब यो ड्युरेसन बेसरी बढाइदिनुहोस् त, ल 6 मैले बनाइदिएँ। अब यसमा जानुहोस्, यो आइरहन्छ, मैले यसलाई चलाए पनि आउँछ नचलाए पनि आउँछ। अब मैले अर्को नेक्स्ट क्लिक गरेँ भने बल्ल के आउँछ भन्दा यो स्टप हुन्छ। यो एनिमेसनमा यो आइरहने बनाउनलाई पनि सजिलो छ।
अर्को म थोरै तपाईँहरूलाई हाइपरलिङ्क भन्ने सिकाउँछु है। अब सरहरू म यहाँभित्रको त्यति धेरै गइनँ। स्लाइड सो गर्दाखेरि तपाईँहरूले F5 थिच्नु होला, यहाँ तलको कुरा थिच्नु होला वा अर्को कुरा थिच्नु होला। अब हजुरहरूले म थोरै हाइपरलिङ्क भनेर सिकाउँछु।
ए, हाम्रो
हाइपरलिङ्क भनेको जोड्ने हो है।
आएको छ।
जस्तै म पहिलो एउटा स्लाइड हालेँ यहाँ। ल मैले यस्तो खालको एउटा ब्याकग्राउन्ड बनाएँ है। यो ब्याकग्राउन्डमा चाहिँ म यहाँ एउटा इन्सर्ट गर्छु, इन्सर्टमा सेभ गर्छु। हामीले प्रायः जसो हामीले डिजाइन गर्नु पर्यो भने यो सेपहरू लिन्छौँ, अन्यथा लिँदैनौँ। यसमा हजुरहरूले अब हाइपरलिङ्क गर्नु पर्यो। जस्तै नयाँ पाठ्यक्रम भने मैले पाठ्यक्रम बने है त। अब यो मैले कहिलेकाहीँ के गर्नु पर्यो भने मैले अघि तपाईँले यसलाई तल गर्न के गर्ने भने सिधा ल्याउनु पर्यो भने यस्ता भने कन्ट्रोल र यो थाप्ने, यहाँ ल्याइदिने, सिधा राखिदिने, एरो पनि देखाउँछ है। अनि तपाईँले फेरि यो दुईवटा गर्नुभयो, अरू दुईवटा चाहियो भने यसरी गर्नुहुन्छ। अब यसलाई सर आउने एनिमेसन आउने बनाउने हो भने यसमा एनिमेसन राख्नुहोस्, स्प्लिटको राख्नुहोस् एउटा, त्यसपछि अर्को राख्नुहोस्, अर्को यसको पनि राखिदिनुहोस्, त्यसपछि यसको पनि राखिदिनुहोस् होइन। ल फ्लाइनको भयो। अब यसमा नयाँ पाठ्यक्रम भने मैले ल हाइपरलिङ्क गर्न पर्यो। हाइपरलिङ्क भनेको तपाईँले दुईटामा हुन्छ, एउटा सेपमा पनि हुन्छ, एउटा टेक्स्टमा पनि हुन्छ। अब म टेक्स्टमा गइसकेपछि राइट क्लिक गर्छु, राइट क्लिक गरिसकेपछि हेर्नु होला हाइपरलिङ्क भन्ने आइहाल्यो छ। तपाईँले जहाँ पनि गर्न सक्नुहुन्छ हाइपरलिङ्क गर्नुहोस्। अब हाइपरलिङ्क के गर्नुहोस् भने कक्षा यो 8 को पाठ्यक्रम कहाँ छ त, मेरो फाइलमा छ भने मैले यो डेस्कटपमा छ भने डेस्कटपमा खोज्छु, यहाँबाट डाउनलोड्समा छ भने डाउनलोडमा खोज्छु। जस्तै डाउनलोडमा हेऱ्यो भने यहाँभित्र मैले छ कि छैन, जस्तै 180 लिङ्ग्विस्टिकको करिकुलम छ, मैले यसलाई पिडिएफमा राखेँ, ल यो राखेँ है। यो चेन्ज भयो नि, यहाँ देख्नु भएको छ फन्ट चेन्ज भयो यसको, पहिला सेतो थियो पाठ्यक्रम भनेर के भयो त्यहाँ अर्कै भयो। यसको फन्ट एकैचोटि बढाउनु पर्यो भने पनि तपाईँले यहाँबाट सक्नुहुन्छ, रातो बनाइदियो, अलि राम्रो देखिन्छ होला ल है। अब यो हाइपरलिङ्क भयो कि भएन भन्ने कुरा तपाईँले कति बेला थाहा पाउनुहुन्छ भने जस्तै यहाँ लिनुभयो केही देखिन्न होइन, यहाँ लिनुभयो भने डाउनलोड लिङ्क भनेर यहाँ देखाइहाल्छ। अझ सो गर्नुभयो भने, स्लाइड सो गर्नुभयो भने तपाईँले एक गर्दाखेरि नयाँ पाठ्यक्रम आयो, यो गर्दाखेरि आयो, यो गर्दाखेरि आयो। अब यहाँ यदि तपाईँ लिन्छु यहाँ हाइपरलिङ्क भएको छैन किनभने एरो चिन्ह देखाएको छ, यहाँ पनि छैन, यहाँ पनि छैन। अब यदि पाठ्यक्रममा लिनुभयो भने हातको औँला देखाउँछ। हेर्नुहोस् मैले यहाँ यो पाठ्यक्रम भनेर क्लिक गरेँ भने उहाँको त्यो मेरो डाउनलोडमा भएको लिङ्ग्विस्टिकको करिकुलम चाहिँ खुल्छ। अब एउटा हाइपरलिङ्क गर्ने तरिका यो हो। यो हेर्नुहोस् यहाँ करिकुलम खुल्यो, यो प्रश्न रहेछ, अझै मैले करिकुलम बनाएको थिएँ, प्रश्न रहेछ है त। तपाईँले कहाँनिर राख्ने
त्यसले सिकायो नि
एउटा हाइपरलिङ्कको कुरा भयो।
पावर पोइन्टबाट गर्ने।
सरको दुईटा डिभाइस रहेछ जस्तो लाग्छ। अर्को हाइपरलिङ्क के हो भने मैले अब यसलाई हाइपरलिङ्क रिमुभ कसरी गर्ने, त्यहीँ जाने, रिमुभ हाइपरलिङ्क छ हटाइदिने। अब म जस्तै यहीँ यही स्लाइडमा हाइपरलिङ्क गर्नु पर्यो भने जस्तै यहाँ त एउटा गाईको चित्र छ नि होइन, गाई छ। अब राष्ट्रिय एकता पृथ्वीराज अमर ज्योति को पनि छ एउटा, अमर ज्योति भन्ने छ। अब मैले गाई भन्ने छ, यो गाईमा चाहिँ हाइपरलिङ्क गर्नु पर्यो भने के गर्ने, यो स्लाइडबाट गाई भन्ने स्लाइडमा जान पर्यो एकैचोटि। म यहाँ गर्छु, यसबाटै जान्छु अनि फेरि हाइपरलिङ्क गर्छु। हाइपरलिङ्क गर्दाखेरि अब एउटा के गर्छु भने यहाँनिर यो existing file or web page भन्ने थियो, म प्ले this डकुमेन्टमा चाहिँ बनाउनु पर्छ। अनि कुनमा जानु पर्यो भन्दा गाई कति नम्बर स्लाइडमा चाहिँ हेर्नु पर्यो है। अब तपाईँ यो बक्स चाहिँ देख्नु भएको छ नि होइन, एकचोटि पहिला हामीले के थाहा पाइरहनु भने गाई कुन स्लाइडमा छ, जस्तै 7औं नम्बरको स्लाइडमा छ भने अब यहाँबाट मैले हाइपरलिङ्क गर्छु। केमा गर्छु भन्दा यो प्लेस this डकुमेन्टमा गर्छु, यहीमा गर्छु। जस्तै स्लाइड नम्बर 7 मा गऱ्यो भने यहाँ गाईको चित्र देखायो है। जस्तै अब फेरि अमरज्योतिमा गर्छु, अमरज्योतिमा त्यस्तै गरी हाइपरलिङ्क गर्छु।
हाइपरलिङ्कबाट तपाईँहरूले अमरज्योति भनेको 5औं नम्बरको स्लाइडमा छ, अमरज्योति देखाउँछु, यस्तो गरेँ। अब म फेरि स्लाइड सो गर्छु। स्लाइड सो गरिसकेपछि हेर्नु होला आयो, अब गाई आयो, त्यसपछि अमरज्योति आयो, यहाँ हाइपरलिङ्क भएको छ। गाईमा जानु भने तपाईँ त्यहाँ गाईको चित्रमा जानुहुन्छ। ए गाई आयो। अब तपाईँले यहाँबाट फिर्ता हुनका लागि पनि फेरि यहीँबाट एउटा सिम्बल बनाएर हाइपरलिङ्क बन्न सक्नुहुन्छ, त्यो पनि बनाउन सकिन्छ। त्यो हामीले क्विजका लागि काम गर्छ। जस्तै यो आयो होइन, अब अगाडि गयो भने यो मैले अघि एनिमेसन हालेको थिएँ, यो आइहाल्यो हो। यो कुरा पनि गर्नु। जस्तै गाईमा छ, अब गाईबाट फेरि हामीले पहिलो स्लाइडमा जाने हो भने यहाँनिर एउटा सेप हालेर क्विजका लागि साह्रै प्रयोग हुने हो है यो। जस्तै मैले अहिले यो सेप हालेँ, यो सेपबाट सिधै केही नलेखेर म हाइपरलिङ्क गरिदिएँ। अब कुनमा हाइपरलिङ्क गरिदिन्छु, फर्स्ट स्लाइडमा गरिदिएँ भने हेर्नु त। अब म के गर्छु भने फेरि पहिलो स्लाइडमा जान्छु, मास्टर स्लाइड भन्ने 1मा भएको छ है, 2मा बनाइदिनु पऱ्यो। यसको हाइपरलिङ्क हाम्रो मास्टर स्लाइड 2मा छ, रिमुभ लिङ्क गरिदिएँ। यहाँ 2मा गऱ्यो भने 2मा गरेँ, यो भयो है। यति गइसकेपछि अब म स्लाइड सो गर्छु। स्लाइड सो गरिसकेपछि हेर्नुहोस् त, यो गाईमा चाहिँ मैले यहाँ छोएँ भने अब म 2मा गइहालेँ। 2मा के छ भन्दा गाई छ, अमरज्योति छ, नयाँ पाठ्यक्रम भन्ने छ नि त यहाँ। हेर्नुहोस् त, यो 2मा छ कि छैन, दोस्रो स्लाइडमा यहाँ छ। अब यहाँबाट म यसलाई स्लाइड सो गाईबाट यो स्लाइडबाट त्यहाँ जानु पर्यो होइन, गाईमा जानु पर्यो। गाई भन्ने स्लाइड हाम्रो अर्को स्लाइडमा छ। अब फेरि यहाँबाट यहाँ आउनु पर्यो भने यहाँ राख्नु पर्यो। यो हामीले क्विज बनाउनका लागि साह्रै प्रयोग हुने चाहिँ हो। यति भनिसकेपछि मैले तपाईँहरू माझबाट यो सामान्य कुरा, यो स्लाइड सो, एनिमेसन, ट्रान्जिसनको कुरा चाहिँ म थोरै अघि पनि टाइम भइसकेको छ, तपाईँलाई थाहा भइरहने कुरा सर म्याडमहरू सुनिरहनु भएको छ नि, सङ्ख्या चाहिँ घटिसकेको छ है।
हजुर सर, सुनिरहेको छु।
सुन्दा छु सर।
एउटा अलि चाहिरहने कुरा चाहिँ म के बनाउँछु सिकाउँछु भने तपाईँहरूलाई यो रियुज स्लाइड भन्ने छ के। कहिलेकाहीँ के हुन्छ भन्दा मैले पहिले प्रयोग गरिरहेको स्लाइड चाहिँ अहिले प्रयोग गर्नु कसरी गर्ने भने यहीँको स्लाइडलाई प्रयोग गर्ने हो भने त मैले जस्तै यो केटा र केटी भएकोलाई फेरि प्रयोग गर्ने भने कन्ट्रोल डी गरेर यही स्लाइडमा आउँछ। तर अर्को स्लाइडबाट मैले ल्याउनु छ भने कतिचोटि कपी पेस्ट गरिरहनु, त्यसको लागि सजिलो उपाय छ। त्यसका लागि होममा गइसकेपछि तपाईँले यो new slide so new slide भन्ने छ, तपाईँको त्यो फर्मेट आउँछ, लेआउट आउँछ, त्यसमा चाहिँ तल जानुभयो भने रियुज स्लाइड भन्ने छ है, हेर्नु होला त। जस्तै यहाँ जानुभयो भने न्यू स्लाइडमा जानुभयो भने रियुज स्लाइड भन्ने छ। रियुज स्लाइडमा गइसकेपछि तपाईँहरूको यस्तो बक्स खुल्छ। यस्तो बक्स खुलिसकेपछि कहाँनिरबाट ल्याउने हो तपाईँले छान्ने हो ल है। म अब मेरो ब्राउजमा गएँ, ब्राउजमा गइसकेपछि मेरो ल्यापटपमा त्यो अर्को स्लाइड कहाँ छ त भन्दा जस्तै यहाँ जान्छु म, डीमा छ, डीमा अनि मेरो त्यो फाइल चाहिँ my material भन्नेमा छ। यो मेटेरियलभित्र को ल यो थाङ्का निबन्ध केही शब्दको शुद्ध प्रयोग भन्ने चाहिँ लेख्य चिन्हको प्रयोग, यहाँभित्रबाट मैले यो ल अक्षर संरचनाभित्र गएर अक्षर संरचनाभित्रको यो फाइनल भन्ने मैले बनाएको छु, यसभित्रबाट मैले अब त्यहाँबाट ल्याएँ। हेर्नु मैले त्यहाँ बनाएको जति सबै स्लाइडहरू यहाँ देखिए कि देखिएनन्? देखिए। देखिएपछि हजुरले के चाहिन्छ, जस्तै मलाई पहिलो स्लाइड चाहियो क्लिक गरेँ, दोस्रो स्लाइड चाहियो मैले क्लिक गरेँ, दोस्रो स्लाइड चाहिँ आइहाल्यो। मैले तेस्रो स्लाइड चाहियो भने पनि क्लियर यहाँ थाने। अब मलाई एकैचोटि लास्टको चाहियो, लास्टको ल्याएँ। अब हेर्नु होला मैले यसलाई बन्द गरिदिएँ भने केही फरक परेन। अघि मैले नबनाएको स्लाइडहरू मैले एकैचोटि पछाडिबाट ल्याइदिएँ, तर कहाँ आएँ? तल आएँ। मलाई नमस्कार भन्ने त सुरुमा चाहिएको थियो, अझै यो अगाडि चाहियो, मैले यसलाई माउसले क्लिक गरेर माथि ल्याइदिन्छु। कहाँ आयो? यहाँ आइसक्यो होइन। यसरी रगडेर मैले यो नमस्कार भन्नेलाई एक नम्बरमा ल्याइदिएँ। अर्को अब हाम्रो पर्दावाला पनि थियो होइन, पर्दावाला पनि त्यहीँ चाहिने हो है। अगाडि तपाईँले अझै यही गर्नुभयो भने सजिलो भइहाल्छ। अब हेर्नु यो स्लाइड त मैले सो गर्छु, यो स्लाइड मैले अहिले बनाएकै छैन, तर मैले पहिला बनाएको स्लाइडबाट ल्याएँ।
साउन्ड पनि बजेर सुन्नु भएको छ?
हजुर सर।
हेर्नु त, यो साउन्ड मैले हालेकै थिइनँ, कसरी आयो भने मैले पहिलो साउन्ड पहिलेको स्लाइडमा राखेको थिएँ, आयो।
हजुर सर, हजुर।
अब हेर्नुहोस् यो यसरी खुल्छ। यो स्लाइड पनि मैले बनाएको थिइनँ, अहिले बनाइनँ, यो त पहिल्यै बनाएको स्लाइड हो। अब यिनीहरू आफै चले, केबाट बनाएको मैले यो फुलहरू कसरी आफै चल्ने भयो, केबाट भन्दा एनिमेसनको मोसन पाथ मार्फत यिनीहरू अटोमेटिक चल्ने है।
मोसन पाथबाट।
यति भयो। अब यो तपाईँलाई रियुज स्लाइडको कन्सेप्ट चाहिँ क्लियर भयो। म सामान्य एकचोटि भनिदिन्छु फेरि। न्यू स्लाइडमा जाने, रियुज स्लाइडमा जाने, तपाईँको कुनमा छ, कुनमा कम्प्युटरको कुन फाइलमा छ, ब्राउजबाट जानुभयो भने यहाँको ल्याउन सक्नुहुन्छ है। मैले यति भने। अब म अर्को कुरा एउटा तपाईँलाई के सिकाउँछु भन्दा सेभेजको कुरामा चाहिँ गएँ है। सेभेज पनि हामीलाई चाहिने कुरा हो। जस्तै यो पावर पोइन्ट छ, यो पावर पोइन्टलाई मैले पिडिएफमा कन्भर्ट गर्नु पर्यो, केही गर्नु पर्यो नि। यो फाइलमा जानुहोस्, सेभेजमा जानुहोस्। सेभेजमा गइसकेपछि मैले जस्तै डेस्कटपमै राखेँ, ल अहिले डेस्कटपमा राखेँ, यसको नाम त तालिम 2077 पहुँच छ। यो अहिले सेभेज टाइप भनेको पावर पोइन्ट प्रेजेन्टेसनमा छ, यो पावर पोइन्ट प्रेजेन्टेसनमा छ। तर यसलाई मैले पिडिएफ बनाउनु पर्यो भने हेर्नुहोस् त यहाँ पिडिएफ छ, पिडिएफमा गएर क्लिक गरिदिन्छु, यसलाई सेभ गरिदिन्छु भने यो पिडिएफमा जम्मा भयो, कन्भर्ट भयो, हुँदैछ है। सर म्याडमहरू यहाँ हाजिर आएको छ, हाजिर पनि गर्नु होला कृपया है।
कहाँ छ बाबु त?
च्याट बक्समा छ, च्याट भन्ने छ, त्यहाँ चाहिँ जानुभयो भने। अब यहाँ मैले बनाएको हेर्नु चाहिँ पिडिएफ पनि खुल्यो, खुल्दैछ।
सर पिडिएफमा जाँदा एकपटक रे गरिदिनु त सर।
हुन्छ सर, हजुरहरूले 7 हो 7 हो 10 हो भने त्यहाँ एउटा स्टार्ट बटन छ माथि कर्नरमा होइन, त्यो कर्नरमा जानु होला स्टार्ट बटनमा, अनि त्यहाँ क्लिक गर्नुभयो भने सेभ एज भन्ने आउँछ।
16।
हाजिर हाजिर।
जस्तै फेरि हेर्नु होला है त, जस्तै म यहाँ फाइलमा गएँ, तपाईँहरू केमा जानु पऱ्यो, स्टार्ट बटनमा फाइलमा जानु पऱ्यो, सेभ एजमा जानु पऱ्यो।
हजुर हजुर।
सेभ एजमा गइसकेपछि कहाँ राख्ने हो, डीमा इम्पोर्टेन्ट फाइलभित्र अथवा डेस्कटपमै राखौँ, अहिले कहाँ राख्ने सिलेक्ट गर्नुहोस्। अनि यो सेभ एज टाइप चाहिँ चेन्ज गरिदिनुहोस् क्या, यहाँ तलतिर के गरिदिनुहोस् भने पिडिएफ मात्रै गरिदिनुहोस् ल। Do and replace it भन्छ होइन, मैले नो एस गरेँ भने त्यो रिप्लेस हुन्छ।
यस।
यद्यपि मेरो फाइल चाहिँ बनिसकेको छ, ल एफ गरेँ।
Yes.
PowerPoint was saving the file भनेको छ। यहाँ अलिकति प्रब्लम भयो। प्रब्लम भनेको के हो भने 3D को हामीले अब्जेक्ट बनाएका थियौँ, त्यसलाई चाहिँ मानेन है। 3D को अब्जेक्ट त्यसले पिडिएफमा मानेन, भिडियोको चाहिँ मान्न सक्छ है। यो भयो। अर्को कहिलेकाहीँ के हुन्छ भने सरहरू, हामीले आफूले पावर पोइन्ट बनाउँछौँ है, साथीले माग्यो दिन्छौँ, उनीहरूले आफ्नो नाम चेन्ज गरेर हालिदिन्छन्, हाम्रो नाम चाहिँ सकिदिन्छन्। त्यो गर्न नमिल्ने गरी दिन मिल्ने पनि तरिका छ। त्यसका लागि गर्ने के हो भने हेर्नुहोस् है, यही सेभेजमा जाने, सेभेजबाट हजुरहरूले कहाँ जानु पर्यो भने योमा पावर पोइन्ट सो भन्ने छ नि,
PowerPoint.
यहाँ तल आउनुभयो भने सेभेज टाइपमा पावर पोइन्ट सोमा जानुभयो भने यसमा चाहिँ सेभ गर्नुभयो भने यो कसैले पनि तपाईँले दिनुभयो भने कसैले चेन्ज गर्न मिल्दैन, चलाउन मिल्छ, जे जे बनाएको छ मिल्छ, एडिट गर्न केही पनि मिल्दैन।
PowerPoint.
जस्तै मैले त यहाँ कसैले चेन्ज गर्दैन भने नाम राखेको छु यहाँ तल होइन, यसमा छ नि त, यहाँ भूपेन्द्र विशी छ, मैले फुडरमा नाम राखेको छु, यो चाहिँ चेन्ज गर्न मिल्दैन। यदि त्यहाँ अहिले चाहिँ यहाँ मिल्यो तर त्यो गरेर मैले पठाइदिएँ भने मिल्दैन। अर्को भनेको के फाइदा छ भने तपाईँले पावर पोइन्ट बनाउनु भयो, यसलाई भिडियोमा पनि सेभ गर्न सक्नुहुन्छ। फेरि सेभ एजमा जानुहोस्, त्यही डेस्कटपमा जानुहोस्, डेस्कटपमा गइसकेपछि फेरि सेभ एज टाइपमा चाहिँ के गर्नुहोस् भने पावर पोइन्ट को यो MPEG 4 video भन्ने छ नि,
सर।
यसमा सेभ गरिदिनुहोस्। यसमा सेभ गर्नु भने अलिकति टाइम लाग्छ, तपाईँले त्यहाँ कतिको टाइम राख्नु भएको छ त्यो अनुसार त्यहाँ सेभ हुन्छ। अर्को यहीँबाट तपाईँले इमेज पनि बनाउन चाहनुहुन्छ, जस्तै जेपिइजी फाइल बनाऊँ है एउटा, जस्तै पहिले मैले कौनाको बनाउनु भने म सुरुबाट गएँ, हामीले एउटा बनाएको ल इमेजमा बनाउनु पर्यो। जस्तै यो नमस्कार भन्ने छ नि, यसको जस्तै चित्र बनाउनु पर्यो।
हामी त के गर्छौँ भने मोबाइलबाट यहीँ फोटो खिच्छौँ होइन, मोबाइलबाट फोटो खिच्दाखेरि सबैको आउँछ, फेरि क्रप गर्न झन्झट हुन्छ, त्यो केही गर्न परेन। यति के गर्नुहोस्, त्योमा जानुहोस्, सेभ एज टाइपमा जानुहोस्, फेरि कहाँ राख्ने हो त्यही चुज गर्नुहोस् ठाउँ। अनि यो सेभ एज टाइपमा गइसकेपछि हजुरले पिएनजी बनाउने कि जेपिइजी बनाउने यहाँ जानुहोस्। अब यतिमा गइसकेपछि तपाईँलाई एउटा सेभ गर्नुहोस्। यहाँ गइसकेपछि एउटा अप्सन आउँछ, त्यो अप्सन भनेको के हो भने which slide do you want to export भनेको जस्ट this one, त्यसको मात्रै बनाउने हो कि सबैको बनाउने, सबैको पनि अल स्लाइडमा ओके गरिदिनुहोस्, त्यसको मात्रै बनाउने हो भने जस्ट this one गराउनुहोस्। त्यसको चाहिँ यहाँ बन्यो। अब यहाँ हेर्नुभयो भने डेस्कटपमा अब हेर्नुहोस् त यहाँनिर तालिम मेरो डेस्कटप देखेको छ कि छैन?
छ सर।
देखेको छैन।
देखिएको छ सर।
ल हेर्नुहोस् त यो चित्र खुल्दैछ। अब यहाँ अघि बनाएको आयो, देख्नु भएको छ? नमस्कार, यो चित्र मात्रै आयो, देख्नुभयो? यहाँ फोटो तालिम 2077 जेपिजी भनेर आयो, देख्यो कि देखेन?
देखेको छैन।
आएन सर। छैन।
ल हेर्नु त आयो, अहिले आउँदै होला।
अहिले आयो।
आयो।
हो यो फोटोमा आयो नि त, अघि हामीले यो फोटोमा आयो है। मैले यहाँ सेयर गर्दा पनि समस्या छ, स्क्रिनमा गर्छु अनि सजिलो हुन्छ। अनि अघि हामीले बनाएको पिडिएफ यी हेर्नु त, पिडिएफ यहाँ पहिलो स्लाइड यो थियो, दोस्रो स्लाइड यो थियो, तेस्रो स्लाइड यो थियो, यो पिडिएफमा बनाएको छ, देख्नुभयो? यो पिडिएफमा चाहिँ बनेको छ। यसलाई बन्द गरेँ मैले, यो पिक्चरमा पनि बनेको छ, यसलाई पनि बन्द गरेँ। ल अब योभन्दा बढी अगाडि जान सकिएला जस्तो लाग्दैन, धेरै रात पनि परिसकेको छ र निर्धारित समय पनि सकिएको छ। सर म्याडमहरूलाई केही जिज्ञासा छ भने छोटोमा राख्न अनुरोध गर्दछु, छोटोमा छ भने। अब तपाईँहरूले थोरै है कहिलेकाहीँ पर्दा राखेको देख्न चाहनुहुन्छ होला नि है, सुरुमा मेरो पावर पोइन्ट प्रेजेन्टेसनमा चाहिँ पर्दा खुलोस् आओस् भन्ने चाहनुहुन्छ भने त्यो चाहिँ म थोरै सिकाइदिन्छु है। यो फेरि सेभेनमा यो पनि छैन है, फेरि सेभेनमा छैन, यो ट्रान्जिसनको कमाल हो। जस्तै म यहाँनिर यो रातोलाई हटाउने के गर्नुपर्छ थाहा छ? तपाईँले ब्याकग्राउन्डमा जानुहोस्, यस्तो बनाइदिनुहोस्, तपाईँको प्याटर्नको छ होइन, हाइट ब्याकग्राउन्ड ग्राफिक्स यो यस्तो छ। ल अहिले मैले यसमा बनाउँछु है त, अब स्लाइड टु अल भने ल यसमा राख्दै सबै यसलाई बन्द गरेँ। अब तपाईँले यसमा चाहिँ के ल्याउनु पर्यो भने पहिलो स्लाइड चाहिँ चलाउनुहुन्न, यसमा चाहिँ त्यो पर्दा कस्तो चाहिने हो त्यो पर्दाको चित्र लिएर आउनु होला। पर्दाको चित्र भनेको पहिला डाउनलोड गरेर राख्नुपर्छ, तपाईँले अनलाइनबाट ल्याउन पनि सक्नुहुन्छ। कि मैले यहाँ राखेको छु कि जस्तो लाग्छ पहिले, हो यहाँ चाहिँ यो चित्र छ, यो चित्र ल्याएर मैले यो स्लाइडमा राखेँ। यो स्लाइडमा सानो भयो, अब यसलाई ठ्याक्कै मैले यसलाई मिल्ने गरी मिलाएर राख्छु। अब मिलाएर राखिसकेपछि यहाँ आयो, यो पर्दा भयो। अब तपाईँले पर्दा कुन स्लाइड खोल्दाखेरि खुल्ने हुनु पर्यो भने दोस्रो स्लाइड खोल्ने बेला हुनु पर्यो। अब दोस्रोको ट्रान्जिसन राख्दाखेरि केमा राख्नु होला भने यहाँ खोजेर यो कर्टेन भन्ने CURTIN curtain भन्ने छ, योमा राख्नुभयो भने बल्ल यसरी खुल्ने हो। बुझ्नुभयो?
बुझेँ सर।
ल यति भन्दै म सर म्याडमलाई केही छ भने छोटोमा जिज्ञासा राख्नलाई अनुरोध गर्छु, होइन भने म यो चाहिँ सक्छु है सर। समय निर्धारित समयभन्दा हामी अलिकति अगाडि गएका छौँ, केही छ भने भन्नु
भयो sir.
Okay sir, thank you, धेरै धेरै धन्यवाद।
भयो sir, thank you.
ल। त्यसका सम्पूर्ण सर म्याडमहरूलाई सक्रिय सहभागिता यति लामो 3 घन्टाको समयसम्म सुन्नुभएको छ, साह्रै झ्याउ लाग्यो होला। मैले यताबाट एकतर्फी रूपमा भनिरहँदा पनि त्यो बोरिङ भएको हुनसक्छ। अब यो प्रविधि नै यस्तै छ, यो प्रक्रिया हामी त्यही प्रक्रियामै छौँ, त्यसका लागि कुनै पनि अप्ठ्यारो सर म्याडमहरूलाई अनुरोध गर्दछु। र केही भयो भने बाँकी दिनहरूमा पनि सहजीकरण गरौँला भन्दै म बिदा हुन्छु।
Okay sir.
धन्यवाद है।
Okay sir, thank you.
दिपेन्द्र सर कता हुनुहुन्छ? सुर्खेततिरै हो कि माथि हो?
हजुर।
हजुर दिपेन्द्र सर।